नमस्कार, म मिलन कुमार लामा। आज हामी तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा राजनीतिक बहसको रूपमा एउटा छलफल कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र सारा खबरको स्थानीय छलफलमा म आज तेमाल गाउँपालिका ठुलो पर्सेलमा आइपुगेका छौँ र आज हाम्रो सामु हुनुहुन्छ तेमाल गाउँपालिकाका प्रमुख आदरणीय सलाम सिंह लामाज्यू र आजको नमस्कार हजुरलाई।
नमस्कार।
र यसै गरी तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलका वडा अध्यक्ष विकुलाल मोक्तानजी हुनुहुन्छ, नमस्ते यहाँलाई पनि।
नमस्कार यहाँलाई पनि।
र यसै गरी पूर्व नेकपा एमालेका क्षेत्रीय कमिटी सदस्य तथा अहिले नेकपाका सक्रिय नेता सूर्यबहादुर लामाजी हुनुहुन्छ, यहाँलाई पनि नमस्कार।
नमस्कार।
र यसै गरी पूर्व नेकपा माओवादीका वडा सदस्य तथा हाल नेकपाका नेता शैलेन्द्र कुमार लामाजी हुनुहुन्छ, यहाँलाई पनि नमस्ते। र यसै गरी नेपाली काङ्ग्रेसका कार्यवाहक वडा सभापति खेलबहादुर तामाङजी हुनुहुन्छ, यहाँलाई पनि नमस्ते। यहाँहरू सबैजनालाई आजको सारा खबरमा हामी स्वागत गर्न चाहन्छौँ र विशेष गरेर हामीले स्थानीय तहमा भएका हरेक गतिविधिहरूलाई समेट्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरेर वडा अध्यक्षज्यू र विपक्ष र पक्ष बिचको कुराहरूलाई आज हामीले छलफलको रूपमा अगाडि बढ्नेछौँ र म पहिला वडा अध्यक्षज्यूबाटै केही कुराहरू सुरुवात गर्न चाहन्छु।
हजुर,
तपाईँले कार्यभार सम्हाल्नु भएको कति वर्ष भयो?
सर्वप्रथम त साराखबर.com यो अनलाइनलाई तेमाल गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
खोजेँ मैले।
लगभग लगभग यो 2 वर्षमा रनिङ छ।
तपाईँ 2 वर्षको अन्तरालमा अहिले तपाईँ यहाँ आइपुग्दाखेरि आज तपाईँले यो शनिबारको दिन पनि यहाँ तपाईँले जन्म दर्ता, मृत्यु दर्ता र यो जग्गाको तिरोहरूको कामहरू गराइराख्नु भएको छ। यो किन आज यो शनिबारकै दिन गर्नुपर्ने आवश्यकता के थियो?
यस्तो पो, यो सवालको विषयमा चाहिँ अब यो स्थानीय सरकार आए पश्चात जनप्रतिनिधिहरूले प्रत्यक्ष रूपमा चाहिँ यो सरकार स्थानीय सरकार आएको महसुस हुने खालको कुनै पनि गतिविधिहरू कामहरू वडाले गर्न सके कि सकेन, गाउँपालिकाले गर्न सके कि सकेन भन्ने कुराहरू धेरै कुराहरू प्रसङ्गमा उठिरहेको अवस्थामा अब मलाई जहाँसम्म लाग्छ यस तेमाल गाउँपालिका अन्तर्गतका वार्ड नम्बर 6 ले पनि यसमा केही कार्यहरू गरौँ भन्ने सोच हुँदा हुँदै पनि यहाँ बिचमा धेरै बाधा अवरोधहरू, त्यसको मतलब मैले बाधा अवरोध भन्नाले यसमा कर्मचारी समायोजनको विषयदेखि लिएर धेरै कुराहरूले यसलाई असर अथवा यसलाई चाहिँ बाधाहरू भइरहेको अवस्थाहरू पनि छ। यो यहाँहरूले अवगत भएकै कुराहरू हो। त्यसैका बावजुद
यो कतै तपाईँले यो विपक्षलाई काम देखाउनको लागि र विपक्षको दबाबमा पनि यो आज शनिबार पनि गरिरहनु भएको त होइन?
होइन, त्यसमा मैले चाहिँ यसमा बिल्कुलै यो होइन जस्तो लाग्छ मलाई। मैले यो सवालको कुरामा चाहिँ के भन्न चाहेँ भने यो हामीले कुनै बेला शनिबार पनि हामीले शनिबार या बिदाको समयमा अब यहाँ विपक्षको कुरा गर्नु पर्दाखेरि विपक्षका साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो यहाँ सँगै हुनुहुन्छ, मैले यहाँहरूले पनि अवगत भएकै कुरा हो। हामीले विपक्षीले चाहिँ यसरी आरोप लाउँछ, यसरी दबाबमा काम गर्नुपर्छ, विपक्षले काम गरेको देखेन भने विपक्षले गाली गर्छ, अब त्यो हिसाबले होइन कि बिल्कुलै मैले चाहिँ अघि नै यहाँलाई अवगत गराइसकेँ मैले। यो चाहिँ प्रत्यक्ष जनताले अब यो स्थानीय सरकार सञ्चालन पश्चात एउटा चाहिँ स्थानीय सरकार भनेको यस्तो रहेछ भन्ने प्रतिबुद्धि दिलाउनका लागि के कामहरू गर्नुपर्ने देखेको अवस्थाले गर्दाखेरि यो शनिबारको समयमा पनि गर्न खोजेको हो। यसको मतलब मैले चाहिँ शनिबार पनि
तपाईँले अहिले यो शनिबारको दिनमा एउटा जनताको आवश्यकतालाई पूर्ति गर्न भनिरहँदाखेरि म नेकपाको नेता सूर्यबहादुर लामाज्यूलाई सोध्न चाहे, जुन उहाँले आज शनिबार पनि यो जुन कर्मचारीलाई काम गर्न लगाइरहेको छ, यो के तपाईँहरूको दबाबले हो कि यो जनताको स्वविवेकले हो? यो अलिकति बोलिदिनुहोस् न यस विषयमा।
अहिलेको सवालमा चाहिँ यहाँ तेमाल गाउँपालिका ठुलो पर्सेलको सवालमा यो शनिबार काम गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ प्रतिपक्षले दबाब दिएको भन्ने कुरा चाहिँ मलाई पनि त्यति लाग्दैन, यो आवश्यकता होइन। तर यहाँ मात्र कुरा यहाँ के छ भने मलाई भएको जानकारी र अहिलेसम्म चाहिँ वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, के गर्नुहुन्छ भने कुनै पनि काम यो प्रतिपक्ष र सत्तापक्षभन्दा पनि समन्वय गरेर गएको देखिएकोले यो चाहिँ प्रत्यक्ष जनताको लागि नै ऊ भएको देखिन्छ।
भनेपछि जनताको हितको लागि नै काम गरेको हो भन्ने कुरा तपाईँहरूले पनि देख्नुभएको छ, तपाईँहरूको कुनै दबाब छैन।
यसलाई नै गरे हो, हामीले देखिरहेको छौँ। र त्यो एउटा कुरो त्यो। अर्को चाहिँ यो शनिबारैको महत्त्वपूर्ण किन त भन्ने विषयमा चाहिँ यो कर्मचारीहरूको चाहिँ अब यो समयको कारणले हो कि अब त्यो के का कारणले हो त्यो चाहिँ अलि अस्पष्ट भए।
म तपाईँलाई अर्को कुरा पनि जोड्न चाहेँ
अनि त्यो त्यही कारणले गर्दाखेरि शनिबार काम गर्न बाध्य पनि हुन्छ।
तेमाल गाउँपालिकाको वडामा र गाउँपालिकामा नेपाली काङ्ग्रेसले जितेको अवस्था छ र प्रदेशमा र केन्द्र सरकारमा र अहिले नेकपाको सरकार छ। यो अर्थमा तपाईँहरूले यो शनिबार पनि काम गरिरहँदाखेरि आफ्नै सरकारको अन्तर्गत रहेको गाउँ स्थानीय र स्थानीय भएको कारणले पनि तपाईँहरूले यो बिदाको अवस्थामा पनि काम गर्दा उहाँहरूलाई सहजीकरण गर्नुभएको त होइन?
त्यसमा यस्तो छ, अहिले यो सवालमा चाहिँ मैले विगतको कुरालाई पनि अलिकति
अह
निकाल्न कोट्याउन खोजेँ मैले।
अह
यो राष्ट्रिय स्तर र तिमाल गाउँपालिकाको कुरामा चाहिँ हामी अब गाउँपालिकामा पुगेका छैनौँ। जनप्रतिनिधिहरूले के गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ।
अह
र यो ठुलो पर्सेलको सवालमा चाहिँ मलाई चाहिँ अहिले पनि खुसी नै छ। यो 59 सालदेखि यहाँ जनप्रतिनिधि विहीन थिए।
अह
अनि त्यो अवस्थादेखि पार्टीका कहिले समेन्द्र कहिले चाहिँ अब पार्टी प्रतिनिधि भनेर चाहिँ काम गर्दै आएँ। आउँदाखेरि अहिले पनि त्यही शैलीमा जनप्रतिनिधि हुनुहुन्छ यहीँ हुनुहुन्छ, तर शैली चाहिँ त्यही छ। र मलाई चाहिँ अलिकति के लागेको छ भने ठिक छ, यो सहमति सागरीमै गएको छ। यहाँ चाहिँ पर्सेलको ठुलो पर्सेल सागरीमै गएको छ।
भनेपछि यसमा पक्ष र विपक्ष भन्दा पनि सहकार्यले नै अगाडि बढिरहेको छ।
पार्टीहरू आफ्नो ठाउँमा छ। हिजो चुनावमा आफ्नो ठाउँबाट आफ्नो ठाउँमा चुनाव लडिए र हार जित हुन्छ न
कतै यहाँ तेमाल गाउँपालिकाको अध्यक्ष प्रमुख जुनै उपस्थित भएको कारणले तपाईँले यो भनिरहनु भएको त होइन?
होइन। मैले प्रष्ट भने तिमाल गाउँपालिकाको सवालमा जनप्रतिनिधिहरूलाई थाहा छ, हामी पार्टी प्रतिनिधिहरूलाई थाहा छैन। मलाई थाहा नभएको कुरो म थाहा छैनै भन्छु। र ठुलो पर्सेलको सवालमा मलाई थाहा छ, थाहा भएको कुरालाई थाहा भएकै भन्छु।
भनेपछि तपाईँहरू विपक्षमा रहे तापनि उहाँहरूलाई सहजीकरणको लागि साथ दिइरहनु भएको।
साथ दिएको छ।
धन्यवाद,
बाटोको सवालमा होस्, अब कुनै पनि मान्छे झगडा गर्ने सवालमा होस्, वडा अध्यक्षज्यूले बोलाउनु भएन भने त आउने कुरो भएन। आउँदाखेरि त्यहाँ गएर सहज गर्ने काम चाहिँ गरेकै छ।
धन्यवाद। म अब वडा अध्यक्षज्यूलाई नै जोड्न चाहेँ। म अलिकति तपाईँलाई बाहिरी जनताले अलिकति आरोप लगाउने काम गरिरहेको छ अथवा सुनिरहेको छ।
हजुर,
तपाईँले एक समयमा हाम्रो सारा खबरबाट नै तपाईँले सूचना प्रकाशित पनि गर्नुभएको थियो, समाचार सम्प्रेषण पनि गर्नुभएको थियो। तेमाल गाउँपालिका वार्ड नम्बर 6 मा मदिरा रहित हुनेछ र हामी मदिरा बेचबिखन गर्न बन्द गर्नेछ भन्ने जुन समाचार सम्प्रेषण गर्नुभएको थियो, तर त्यो विषयमा त्यो सवालमा चाहिँ तपाईँ चुक्नु भएको छ भनेर सबैतिर चारैतिर आरोप छ र तिनलाई करको दायरामा ल्याउन सकेको छैन भन्ने आरोप छ। यो विषयलाई कसरी बोल्नुहुन्छ तपाईँले? जुन त विपक्षले तपाईँहरूलाई साथ पनि दिइरहनु भएको छ, त्यो अवस्थामा पनि मदिरालाई चाहिँ किन नियन्त्रण गर्न सक्नु भएन?
यो त्यो चाहिँ यस्तो भयो, खास अब त्यो त्यतिखेर हामी सबै मिलेरै यो यसरी जाँदाखेरि हुन्छ भन्ने सोच बनाएर अब चाहिँ तेमाल गाउँपालिकाको एउटा वडाबाट, वडा नम्बर 6बाटै यो कार्यक्रमलाई सुरु गरौँ, केही हदसम्म कसरी चाहिँ जान सक्ने रहेछ अवस्था हेरेर सुरु गरौँ भन्ने किसिमले हामीले त्यो एउटा सूचना पनि प्रकाशित गरेको थियो। अब तिमालको जुन एउटा एफएम रेडियो होला, अब मलाई जहाँसम्म लाग्छ यो रोसी एफएम अन्तर्गतका तिमाल आवाजले पनि त्यो कुराहरूलाई जोड्दै धेरै समाचारहरू पुग्नु भएको थियो र त्यसमा सारा खबरले पनि त्यसमा यो एकदमै राम्रो काम हो, यसलाई चाहिँ अब निष्कर्षमा पुर्याउन सके राम्रो हुन्छ भन्ने किसिमको पोजिटिभली धारणाहरू धेरै आएको थियो र मैले काम पनि सुरु गरेको थियो वडाका वडा सदस्यहरूको सहकार्यमा र सम्बन्धित वडाका बुद्धिजीवी सरकारका साथीहरू, राजनीतिक दलका साथीहरूदेखि लिएर गाउँपालिकाको अध्यक्षजी यहीँ हुनुहुन्छ। मैले एउटा सूचना बनाएर त्यो सूचनामा बोधार्थ लेखेर एउटा पछुवाट गार्ड चौकी, सुरक्षा चौकी र एउटा तेमाल गाउँपालिकालाई बोधार्थमा लेखेर मैले चिठी पनि दर्ता गरिसकेको अवस्था र यो काम कतिपय अवस्थासम्म काम अगाडि बढिसकेको अवस्था पनि थियो। र बिचमा यो जनताले यो चाहिँ चुक्नुभयो अथवा यसलाई चाहिँ राम्रो भएन, यो गर्न सकेन भन्ने कुरा स्वाभाविक पनि हो जस्तो लाग्छ। कुनै पनि एकजना मान्छेले सबै कुरामा म एक्लैले गर्न सक्छ भनेर लाग्नु बेकार पनि जस्तो हुन्छ। अब त्यसमा सबैले थाहा भएको कुरा हो, कतिपय साथीहरूले त्यो बोकिसकेको अवस्था पनि हो। त्यसको मतलब म एक्लै लागि परेको छ, वडाको वडा अध्यक्ष मात्रै गाउँपालिकाले साथ दिएको छैन, राजनीतिक दलका साथीहरूले साथ दिएको छैन र वडा साथीहरूले, वडाका अरू साथीहरूदेखि लिएर बुद्धिजीवी साथीहरूले साथ दिएको छैन भन्ने कुरा होइन। यहाँ के
त्यसो हो भने अबको व्यवस्थापन चाहिँ के हुन्छ त त्यो पक्षलाई?
अब यस्तो यस सवालको कुरामा मैले गर्दैछु अथवा साथीहरूको सहकार्यमा यति साथीहरूले निरन्तर रूपमा साथ दिने अवस्थामा यो सम्भव छ, सम्भव नहुने कुरा होइन, यो गर्नै पर्छ, यो सम्भव छ।
यो मदिराको व्यवस्थापनको सवालमा र बिक्री वितरणको सवालमा चाहिँ विपक्षले कस्तो खालको भूमिका निभाइदियो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ होला?
मैले स्पेसल रूपमा विपक्ष भन्दा पनि यहाँका सम्पूर्ण वडाका बुद्धिजीवी साथीहरू, समाजसेवी साथीहरू, राजनीतिक दलका सम्पूर्ण साथीहरू र वडा कार्य समितिका मेरा सहकार्य गर्दै आउनुभएका साथीहरूदेखि लिएर सम्पूर्ण यहाँका जनताहरूले साथ दियो भने यो सम्भव छ।
र म तपाईँलाई अलिकति गाउँपालिकासँग पनि जोड्न चाहेँ, यो मदिरा नियन्त्रणको लागि र तासजुवा बन्दको कार्यको लागि चाहिँ गाउँपालिकाको पहल र गाउँपालिकाको निर्देशन चाहिँ के छ त?
गाउँपालिकाले चाहिँ हामीले यो गर्नुपर्छ, यो अति नै राम्रो हो काम हो भन्ने किसिमले चाहिँ एकदम पोजिटिभली धारणा चाहिँ गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ। मैले यहाँ भएको कारणले त्यो भन्न खोजेको होइन, मैले उहाँसँगै सल्लाह गरेर पनि गरेको हो र त्यो किसिमको धारणा उहाँले भनिरहेको पनि छ, यो गर्नु ठिक हो, पहिला सुरु चाहिँ हाम्रो वार्ड नम्बर 6 देखि नै सुरु गरौँ त त्यसो भए भन्ने किसिमको सल्लाह पनि दिनुभएको थियो, त्यसैले अगाडि बढिरहेको थियो। तर त्यसमा गाउँपालिकाले पनि अब स्पेसल यो गर्नै पर्छ, यो हामीले कुनै पनि हालतमा गर्नुपर्छ भन्ने किसिमको एउटा नीति नियमहरू भनिरहेको अवस्थाहरू छैन। ताकि मैले यो वडाको वडा अध्यक्ष मात्र नभइकन गाउँपालिकाको पनि एउटा सदस्य हो म, त्यो बोर्डको सदस्य भएको कारणले गर्दाखेरि पटक पटक मैले कुरा उठाएको थियो गाउँपालिकामा पनि, यो गर्नै पर्छ, यो गर्न महत्त्वपूर्ण हिसाबले अगाडि बढ्नुपर्छ भन्ने किसिमले।
हजुर, यसमा के तपाईँलाई गाउँपालिकाले साथ नदिएको हो?
साथै नदिएको भन्न खोजेको चाहिँ होइन गाउँपालिकाले, मैले होइन, गाउँपालिकाले यसमा अलिक विशेष भूमिका रणनीति चाहिँ अपनाउनै पर्छ जस्तो लाग्छ मैले।
कस्तो यो सुरक्षात्मक हिसाबले रणनीतिक अपनाउनु पर्ने थियो कि या जनतासँगको सहकार्यमा तेमाल गाउँपालिकाले वडालाई चाहिँ सहयोग गर्नुपर्ने थियो?
सो यसमा गाउँपालिकाले सुरक्षा खटाउनुपर्छ वडामा अथवा गाउँपालिकाले चाहिँ यहाँ आदेश दिनुपर्छ भन्ने कुराभन्दा पनि गाउँपालिकाले एउटा रणनीति बनाउनुपर्छ अथवा त्यसको विधिहरू विधानहरू बनाउनु, नीति ऐन बनाउनुपर्छ।
नीति अथवा ऐन बनाउनु पर्छ?
अब यस वडाभित्र अथवा गाउँपालिकाभित्र, गाउँपालिकामा भएका 9वटा वडाभित्र चाहिँ अब मदिरा चाहिँ मुक्त क्षेत्र बनाउने, तासुवा मुक्त क्षेत्र बनाउने भन्ने किसिमको विधि विधान नभएको कारणले अथवा त्यो निर्माण नभएको कारणले चाहिँ एउटै मात्र वडाले गर्दाखेरि यो दबाब पनि आइरहेको छ। अहिले यहाँले कुरा राख्नुभयो, कतिपय ठाउँमा के देखिरहेको छ भने अब वडाका सदस्यदेखि लिएर वडा अध्यक्षहरूले नै जाँड रक्सी सेवन गरिरहेको छ, तपाईँ कसरी यो सम्भव छ भन्ने कुराहरू मलाई प्रष्ट रूपमा आएको छ। यहाँहरूको माझमा मैले यो बोल्न चाहेँ।
हजुर,
त्यो अवस्थाहरू पनि छ। अरू कुरा अब ठुलो पर्सेलले के गर्न खोजेको त्यसो सम्भव छ त? सबै ठाउँमा चाहिँ पुरा खुला छ, ठुलो पर्सेलमा यो सम्भव छ, यो कुनै पनि हिसाबले यो सम्भव छैन, यो गर्नै सकिँदैन भन्ने चुनौतीहरू पनि आइरहेको छ। त्यसका बावजुद पनि मैले यहाँहरूले थाहा भएको कुरा हो, पटक पटक मैले पछौटघाट चौक चौसठ चौकीमा पछौट।
जो तपाईँले आग्रह गरिरहनु भएको छ। म एकैछिनमा आउन चाहेँ तपाईँसँग। म अब यता नेपाली काङ्ग्रेसको कार्यवाहक वडा सभापति खेलबहादुर तामाङसँग म आउन चाहेँ। म तपाईँसँग जुन वडा अध्यक्षज्यूले अहिले मदिरा नियन्त्रणको सवालमा जुन कुराहरू उठाइराख्दाखेरि तपाईँले चाहिँ तपाईँहरूको आफ्नो पार्टीबाट चाहिँ उहाँलाई साथ नपाएको जस्तो लाग्यो मलाई, के हो यो? यो विषयमा अलिकति स्पष्ट प्रश्न पारिदिनुहोस् न।
धन्यवाद सहारा अनलाइनलाई। अब हाम्रो पार्टीबाट वडालाई साथ नदिएको भन्ने कुरा चाहिँ होइन, साथ दिइरहेको छौँ। तर वडाले जुन रूपले हामीले अब जानकारी चाहिँ प्रत्येक कुरामा जुन सबै चिज कार्यक्रममा जानकारी हुनुपर्छ होइन।
जस्तो कि उहाँले भनिरहनु भएको छ, अब वडा सदस्यदेखि लिएर हरेक गण्यमान्य बुद्धिजीवीहरूले पनि मदिरा पिइरहेको अवस्थामा कसरी बन्द गर्न सक्छ भन्ने एक किसिमको च्यालेन्जलाई उहाँलाई दिनुभएको रहेछ। यसमा त तपाईँहरू त पार्टीको नीतिगत पनि लाग्नुपर्ने होइन र?
अब यो कुरामा हामी पार्टीगत रूपले चाहिँ मदिरा बन्द गर्नु मिल्दैन, किनभने वडामा एउटा
होइन, वडाले निर्णय गरेको कुरालाई त पार्टीले त एउटा निर्णय त लिन सक्थ्यौ नि, किन लिनु भएन?
वडाले गरेको ठाउँमा हामीले सहयोग गर्नु सकिन्छ
तर प्रष्ट रूपमा त तपाईँहरू देखा परेको छैन कि यो कारण के होला? यो तपाईँहरूको बिचको आन्तरिक द्वन्द्वको कारणले हो कि के हो यो?
होइन। यसमा हाम्रो कुनै आन्तरिक द्वन्द्व छैन। एउटा कुरा के हो भने जुन हामी पार्टीहरू सबै पार्टीहरू खटेर मदिरालाई बन्द गर्ने कुरा हुँदैन। एउटा पार्टी वडालाई वडाको अधिकार हो, वडाले प्रयोग गर्ने अधिकारलाई हामीले सहयोग गरिदिने हो। पहिला वडालाई एक्सन लिएपछि हामीले पनि त्यसको पछाडि सहयोग गर्ने मात्रै हो। खासै हामी वडाभन्दा हामी अगाडि जानु, पार्टी जानु मिल्दैन।
धन्यवाद। म अब विपक्षी दलका पूर्व नेकपा माओवादीका वडा सदस्य तथा अहिले नेकपाका कार्यकर्ता अथवा नेता नै भनौँ शैलेन्द्र कुमार लामाज्यूसँग आउन चाहे।
त्यसको लागि।
उहाँले अहिले वडा अध्यक्षज्यूले भनिरहँदाखेरि अब लोसार पनि नजिकै आउँदैछ र तेमाल गाउँपालिकाले 3 दिनको बिदा पनि निर्णय गरिसकेको छ। 3 दिनको बिदा लोसारको लागि तोकिसकेको छ। यो अवस्थामा चाहिँ अब तपाईँहरूले तेमाल गाउँपालिका वडा नम्बर 6 मा मदिराको व्यवस्थापनको लागि चाहिँ अब वडा अध्यक्षज्यूलाई अथवा वडाको निर्णयलाई कसरी समर्थन गर्नुहुन्छ तपाईँहरूले?
नमस्कार, सारा अनलाइनलाई धन्यवाद। मदिरा व्यवस्थापन हैन, ठिक छ। यो भनेको कुरो स्थानीय सरकारले निर्णय गरेको कुरो, हामीले अब सहज रूपमा हामीले जुन तह र तब्कामा गर्नुपर्ने भूमिका चाहिँ सबै ठाउँमा कहाँ कहाँ भन्नुपर्ने हो, के गर्नुपर्ने, हाम्रो पार्टीकोदेखि लिएर पार्टीको भन्दा पनि यहाँको 6 नम्बर वडावासीलाई हामीले गरेर हुने ठाउँमा चाहिँ हामीले चाहिँ वडा अध्यक्षज्यू लगायत यहाँका स्थानीय सरकारलाई हामीले सहज रूपमा सहयोग गर्न तयार छौँ।
तपाईँले यो सहयोग गर्न तयार छ भनिरहेको अवस्थामा चाहिँ तर उहाँको भनाइ सुन्दाखेरि त तपाईँहरूले साथ नदिएको हो कि जस्तो लाग्छ।
सर, यसो सहयोग सहकार्य भनेको कुरो एउटा कुरो कागजमा मात्र बनाएर विधि विधान बनाएर अब त्यो सम्भव छैन हो।
भनेपछि के तपाईँहरू विपक्षी दलसँग तपाईँहरूले उहाँहरूले सहकार्य नगरिकन निर्णय गरेको हो त?
मात्र यसो होइन, सहकार्य गर्नुभएको छ। म आफैले पनि यहाँ के अरे निर्णयमा सही गरिदिएको छु। मात्र के हो भने हाम्रो चाहिँ जनमानसिकमा चेतना चाहिँ के चाहिँ आउनु पर्यो भने 2 दिन पुलिस आउँदाखेरि चाहिँ अब लुकेर खाने अथवा के अरे भागाभाग गर्ने, यहाँ पसलमा बेच्नु छोड्ने, अथवा पुलिसै नआउने दिन चाहिँ अब बेचेर त त्यो त कम्तीमा नि जनस्तरमा नि चेतना चाहिँ वृद्धि चाहिँ हुनु पर्यो नि त हो।
हो, यो अब तपाईँले जनचेतना स्तरमा वृद्धिको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको अब वडाले कस्तो खालको पहल कदमी गर्यो भने चाहिँ त्यो जनतामा जनचेतनाको चाहिँ अभिवृद्धि हुन्छ जस्तो लाग्छ?
मात्रै वडा अध्यक्षज्यू आउँदाखेरि यो भने चाहिँ यसो अब एउटा हिसाबले यो फाइदा र बेफाइदाको कुरा गर्नुपर्छ कि जस्तो मदिरा पिउँदाखेरि फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, यो त स्वास्थ्यसँग नि सम्बन्धित हुन्छ। जस्तो अब समाजसँग सामाजिक रूपमा विकृति विसङ्गति के के हुन्छ, जस्तो यो घटना के के घट्छ, अब घरयासी मामिलादेखि धेरै चाहिँ घटना चाहिँ यो मदिरा पिएको कारणले अब स्वास्थ्य बिग्रेको, अब धेरैजना चाहिँ यहाँ बिरामी भएर अब लिभर ड्यामेज भएको, हरेक स्वास्थ्य के अरे अनुहार सुन्निनेदेखि लिएर विभिन्न त भएको छ नि। यसलाई चाहिँ स्वास्थ्य चौकीसँग नि सम्बन्धित जोडेर यसलाई चाहिँ
यसलाई चाहिँ के हो, तेमाल गाउँपालिकाको वडा नम्बर 6 ले चाहिँ यो आवाज उठाउन नसकेको हो?
अलिकति यो होइन आवाज उठाउनु भएको मात्र यसलाई चाहिँ स्वास्थ्यसँग नि जोडेर अलिकति समाजमा
अलिक प्रसार प्रसार गर्न सक्यो भने चाहिँ
यो घटना चाहिँ घट्न सक्छ सामाजिक रूपमा भनेर यसलाई चाहिँ सुधार गर्न यो छोड्नुपर्छ। अलिकति चाहिँ हाम्रो अब तामाङ समुदाय छ, मगर समुदाय छ, यो चाहिँ अब के अरे अब रीतिरिवाज मर्दा बर्दा अब बेजन्तीमा त यो कुरो चाहिन्छ सगुनको रूपमा भए पनि यसलाई चाहिँ अलिकति दुई भनौँ न दुई माना खानेले अलिकति घटाउँ, आजै निर्मूलै पार्नुपर्छ भनेर मैले वडा अध्यक्षज्यूलाई भन्दिनँ अथवा यहाँको के अरे स्थानीय सरकारलाई भन्दिनँ। यसलाई चाहिँ अलिकति घटाउने चाहिँ माध्यम चाहिँ यसलाई चाहिँ जनस्तरबाट अलिकति जनचेतनामूलक कार्यक्रम चाहिँ राख्नुभयो भने राम्रो हुन्छ भन्ने चाहिँ म।
अझै राम्रो हुन्छ। अब धन्यवाद। अब म नेकपाकै नेता सूर्यबहादुर लामाज्यूसँग प्रश्न सोध्न चाहन्छु। तपाईँ जनयुद्धकालदेखि नै तेमाल गाउँपालिका वडा नम्बर 6 मा सक्रियशील रहनुभएको छ र तपाईँलाई आम जनताले चिन्नु पनि हुन्छ। यो अवस्थामा जुन अहिले यो देखिसक्नुहुन्छ तपाईँले, यो जुन बाटो सुविधाको लागि बाटो त ठिक छ, तर कतै यो इन्जिनियरिङ हिसाबले भोलि यो गाउँलाई नै धराप पर्ने हिसाबले तपाईँले जतातिर खनिरहनु भएको छ, के यो भौगोलिक हिसाबले यो विकासको हिसाबले यो ठिक छ यो?
यसमा मैले भन्न चाहेँ, यो समृद्ध नेपालको साथमा यो सबै ठाउँमा रोडको आवश्यकता, बाटोको आवश्यकता हुँदो रहेछ। र यसमा यो जुन भौगोलिकताको हिसाबले यो बाटो ठिक छ छैन भन्ने कुरो त्यो सडक आफै बोल्छ, मैले बोल्नै रहनुभन्दा पनि त्यो आफ्नो त्यो टोलले बोल्छ।
र एउटा कुरो यहाँ बाटो खन्न चाहिँ सबैले सजिलो देखिएको छ, जुन पत्रकार मित्रहरूले पनि सजिलै देख्नुभएको छ, अनि अरू ठाउँबाट हेर्नेले पनि एकदमै सजिलो देखाएको छ। तर यो विकास समृद्ध बनाउनको लागि बाटो खन्नको लागि धेरै कठिन छ, धेरै गाह्रो छ। यतिसम्म यो हुनु कारण के त भन्दाखेरि चेतना स्तरको कमी छ, चेतनाको लाई चाहिँ उस्काउनै छ। यहाँ यतिसम्म भएको छ, बाटो चाहिने आफ्नो बारी जानु नपर्ने है, यतिसम्मको समस्या भनेपछि यो त धेरै समस्याको कुरा हो है। अब यो यसलाई मैले अघि नै पनि अलिकति पुरानो कुरालाई कोट्याएँ र हामीले हिजो नारायण स्थान ठुलो पर्सेल बाटो खन्दाको अवस्था र यी अहिले यो बस पार्क उसको बाटो खन्दाको अवस्था, अनि त्यतिखेरभन्दा अहिले चाहिँ त्यतिखेर त्यस्तो कठिन सङ्कट थियो है, अनि अहिले चाहिँ त्यस्तो छैन। भौगोलिक हिसाबले यो स्तर उन्नतिको हिसाबले बाटो अब यो पर्सेललाई अब सुध्रे लाइन बन्यो भन्न चाहिँ म सक्दिनँ, तर टोल टोलमा बाटो चाहिँ यहाँको समाजको यहाँको अहिले जुन भूकम्प रहित घर बनाउन निर्माणको सवालमा चाहिँ घर घर टोल टोलमा जे होस् रोड पुर्याउन चाहिँ सबल भएको छ।
मिटिङमा छ, अलिक पछि।
धन्यवाद, तपाईँले यो समृद्धको सवालमा यो तपाईँले आफ्नो कुरा राखिदिनु भयो। म तपाईँलाई यही सडकको विषयमा जोड्न चाहेँ। म वडाको उसमा चाहिँ अब तपाईँले प्रत्येक टोल टोलमा चाहिँ सडक पुर्याउने योजना तपाईँले गरिरहनु भएको छ, तर यो भोलि प्राकृतिक रूपमा चाहिँ यो कतिको सुरक्षा छ त?
अब यो सुरक्षा छ कि छैन भन्ने कुरा चाहिँ त्यो सम्बन्धी विज्ञ त हामी पनि होइन, म पनि छैन, हामी पनि होइन भन्नाले म पनि छैन।
हजुर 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 हजुर
अब कतिपय त्यो सडक विस्तार गर्ने, सडक चाहिँ टोल टोलमा पुर्याउने भन्ने सवालको कुराहरूमा चाहिँ सबै साथीहरूको सहकार्य र सल्लाह अनुसार नै हामीले यो अहिलेको आर्थिक वर्ष 75-76 को बजेट विनियोजन गरेको थियौँ र जसअनुसार चाहिँ हामीले विनियोजन गरेको बजेट अनुसारले लगभग लगभग हामीले यसपालिको बजेटबाट पनि 50% भन्दा बढी यही पूर्वाधारकै विकास, यो सडककै विषयमा चाहिँ हामीले प्राथमिकता दिने हिसाबले बजेट छुट्यायौँ र त्यसैको सल्लाह अनुसारले अगाडि बढ्यौँ।
हजुर हजुर अँ अँ
र त्यो बढाउने क्रममा हाम्रो यो सडक मर्मतको लागि भनेर हामीले 3 ठाउँमा र सडक नयाँ ट्र्याकको लागि अथवा निर्माण अथवा टोल टोल बस्ती बस्तीसम्म पुर्याउनका लागि भनेर हामीले 3वटा योजना गर्दाखेरि 6वटा योजना हामीले सडकको लागि बजेट छुट्याएको थियौँ र बजेटको कति छुट्यायो भन्ने कुरा यहाँ भन्नु पर्दैन जस्तो लाग्छ मलाई।
अँ
अब छुट्यायौँ र अगाडि बढ्दै पनि गयौँ। अनि त्यसको सवालको कुराहरूमा हामीले इन्जिनियरलाई ल्याएर नक्साङ्कन पनि गऱ्यौँ र कुन ठाउँमा बाटो कसरी लाँदाखेरि उपयुक्त होला भनेर इन्जिनियरको सल्लाह अनुसार नै हामीले त्यो ठाउँ ठाउँसम्म सर्वे पनि गऱ्यौँ र सर्वे गरे अनुसारको बाटो निर्माण गर्ने क्रममा अघि नै हाम्रो पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, अवरोधहरू धेरै आए ताकि हामीले विकास सँगसँगै विनाश पनि आउँछ भन्ने कुराहरूलाई त्यतिखेर महसुस मैले पनि गरेँ।
अँ
हो, विनाश त बारी गयो, कसैको कसैको एकचोटिको बारी होला त्यो पनि गयो, कोहीको बोट बिरुवाहरू गयो, कोहीको अब मालाको बोट बिरुवाहरू गयो, धेरै क्षति पनि भयो। तर क्षति ठुलो हो कि उसको विनाश ठुलो हो कि विकास ठुलो हो भन्ने कुरा त्यसमा पनि मूल्याङ्कन गर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यसैले
भनेपछि तेमाल गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ यो सडक पुग्नु नै समृद्ध हो भनेर तपाईँले लिनुभएको हो? तपाईँहरूले
होइन, मैले यो सडक नै सर्वेसर्वा हो भनेर सोचेको छैन, ताकि आवश्यकता
आवश्यकता पूर्वाधार हो कि समृद्ध हो भन्ने कुराको कुरा हो यो?
पूर्वाधार पनि आवश्यकता हो भन्ने किसिमले गए। अब त्यो पूर्वाधार हुने बित्तिकै यहाँ चाहिँ समृद्ध नेपाल हुन्छ, समृद्ध तेमाल र समृद्ध वडा हुन्छ भनेर मैले सोचेको छैन। तैपनि अब यो पूर्वाधारलाई चाहिँ अलिक प्राथमिकता दिनुपर्छ। पूर्वाधारले गर्दाखेरि त्यो पनि अहिले
मैले यो तपाईँलाई यो प्रश्न किन जोडिरहेको छ भन्दाखेरि तपाईँहरूको जुन जति पनि कार्ययोजनामा म के देख्छु भन्दाखेरि तपाईँले सडक खन्ने एउटा निर्णय अथवा कार्ययोजना चाहिँ बनाउनु भएको छ, तर यो यति वर्षमा यसको ढल निकासा हुन्छ, यति वर्षभित्रमा यसको पिच हुन्छ भनेर तपाईँले दीर्घकालीन योजना चाहिँ ल्याएको देखिँदैन।
हजुर
यसले चाहिँ यो अदूरदर्शी र यो कतै भोलि प्राकृतिक रूपमा चाहिँ यो चाहिँ कतै खतरा पर्ने सम्भावना हो कि भन्ने हिसाबले मैले जोडेको हो। मैले यो सडकको निर्माण हुनु जनताको लागि अहित भन्न खोजेको होइन, त तपाईँहरूको यो कार्ययोजना र तपाईँको शैलीप्रतिको एउटा उसलाई मात्र हामीले प्रश्न गरेको हो र यो जुन खालले तपाईँहरूले प्रत्येक टोल टोलमा पुर्याउनु भएको छ तर त्यसको ढल निकास र व्यवस्थापन र कति वर्षभित्रमा पिच बनाउने भन्नेको कार्ययोजना छैन भने अबको चाहिँ योजना के हुनसक्छ त त्यसप्रति चाहिँ?
यहाँले अति नै राम्रो प्रश्न गर्नुभयो। हो, पक्कै पनि हामीले जति सडक निर्माण गरेको छ, सडकले भोलि त्यसले कस्तो रूप लिन्छ भन्ने कुरा हामीले सोचेको छैन, नसोचिकन अगाडि बढिरहेको अवस्थाहरू पनि छ।
आहा
हामीलाई याद छ, हामीलाई थाहा छ, हामी धेरै ठाउँमा घुमिरहेको अवस्था, जस्तै इन्डियाको लद्दाखतिरको अवस्थालाई हेर्ने हो भने एउटै घरमा पनि बाटो पुगेको छ, त्यहाँको व्यवस्था पिच बाटो पुगेको छ, ढलको व्यवस्थाहरू सबै मिलाएर लगेको छ, त्यो अवस्थाहरू छ, तर हाम्रो यहाँ छैन भन्ने कुरा हो।
आहा
अहिले तत्काल हामीलाई के समस्या आइरहेको अवस्था पनि आयो भने पुनर्निर्माणको कामहरू धेरै गर्नुपर्ने, घर निर्माण गर्नुपर्ने छ, बारी बोकेर सिमेन्ट बोकेर लानुपर्ने छ, रडहरू गिट्टीहरू बोकेर लानुपर्ने छ। त्यो ठाउँमा बाटो नपुग्दाखेरिको अवस्था र यहाँ बाटो पुगेको ठाउँमा घर निर्माण पुनर्निर्माण भएको अवस्थालाई हेर्दाखेरि अति नै दुःख लाग्दो अवस्थाहरू देखेको कारणले गर्दाखेरि त्यहाँ पुर्याउने वातावरण मात्रै गरेको हो। भोलिका दिनहरूमा हामीले पहिला पूर्व योजना बनाएर अगाडि बढिरहेको अवस्थाहरू छैन। यहाँले कुरा राख्नुभयो, हामी यो बाटो बनाइसकेपछि भोलि ढल निकास कसरी गर्ने, यसलाई पिच कसरी गर्ने, त्यो हिसाबले लागेको छैन। तैपनि हामीले जहाँसम्म लाग्छ भोलिका दिनहरूमा त्यसलाई पनि सोच्नुपर्छ। अब यसलाई पिच कसरी बनाउने, ढल निकास कसरी गर्ने, कस्तो गर्दाखेरि यो दीर्घकालीन हुन्छ, यसलाई रोकथाम अब जस्तै पहिरो नियन्त्रणको कार्यक्रमहरू पनि ल्याउनु पर्ने हुन्छ, ग्याबिङ लाउने कार्यक्रमहरू पनि ल्याउनु पर्ने अवस्थाहरू हुन्छ। अब यहाँ धेरै ठाउँमा त अब अहिले बर्सात नभएको कारणले मात्र हो, धेरै ठाउँको बाटोहरू यो पहिलाको जस्तै वर्षा भयो भने अथवा पानी पर्यो भने अब यो अवस्थाहरू यत्तिकै अवस्थामा रहँदैन जस्तो लाग्छ मलाई।
आहा
त्यो पनि चिन्ता छ, ताकि त्यो बाटोले भोलि ठुलो विनाश हो।
आहा
अहिलेको अवस्थामा विनाशभन्दा विकास ठुलो लागिरहेको छ, त्यसले भोलि वर्ष धेरै भएको खण्डमा त्यो विकासभन्दा पनि विनाश चाहिँ ठुलो हुने अवस्थाहरू पनि आइरहेको त्यो देखिरहेको अवस्था छ। त्यसले तुरुन्तै त्यो व्यवस्थापन पनि गर्नुपर्ने देखिन्छ।
भनेपछि आगामी वर्षमा तपाईँले त्यसलाई प्राथमिकतामा राख्नुहुन्छ।
प्राथमिकता दिन्छौँ, हामी दिन्छौँ।
धन्यवाद। मैले तपाईँलाई जोड्न चाहेँ, मैले उहाँहरू विपक्षसँग त मैले लिइसकेको छ, उहाँहरूले लगभग लगभग वडा अध्यक्षज्यूलाई समर्थन नै भएको देखिन्छ मैले। तर एउटा आरोप अझ पनि के छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ वडा अध्यक्षलाई हातमा लिएर आफू नजिकका आफू निकटका कर्मचारीहरू चाहिँ भर्न लगाउने कारोबार चाहिँ नेपाली काङ्ग्रेसले भइरहेको छ भन्ने आरोपहरू आइरहेको छ। यो विषयमा के बोल्नुहुन्छ तपाईँ?
जहाँसम्म लाग्छ यो आरोप मेरो हिसाबले भ्रमै होला।
अह
ठुलो पर्सेल नेपाली काङ्ग्रेसले अहिलेसम्म कुनै पनि मेरो पार्टीको मान्छे हो भनेर सिफारिस गरेको छैन। यो प्रश्न कुरा हो।
अवश्य नै। अह अह
यो एउटा कुरा। एउटा कुरा तपाईँले अघिदेखि बारम्बार भन्नुभयो विपक्षी पार्टी, ठुलो पर्सेल ओडामा विपक्षी भन्ने छँदै छैन मेरो मनमा चाहिँ, मेरो उसमा चाहिँ।
अह तपाईँको आफ्नो एनालाइसिसमा हजुर। अँ
किनभने अहिलेसम्म हामी कुनै पनि हरेक कामको सवालमा विपक्षी भएर हामी उभिएको छैन, जहिले पनि हामी सहमतिमै गएको छौँ।
छैन। अह
त्यही कारणले हामीले जुन त्यो कर्मचारी समायोजन के अरे कर्मचारी समायोजन क्रम सवालमा हामी पार्टीले अहिलेसम्म कुनै पनि व्यक्तिलाई मेरो फलाना मेरो यो मान्छे चाहिँ मेरो पार्टीको हो भनेर सिफारिस गरेको अवस्था छैन।
समायोजनको सवाल
त्यसैले यसलाई चाहिँ यो चाहिँ भ्रम हो।
भनेपछि तपाईँहरूले आफ्नो पार्टीको तर्फबाट चाहिँ वडा अध्यक्षज्यूलाई के कस्तो रूपले सहयोग गरिरहनु भएको छ त?
यसको विषयमा हाम्रो पार्टी भन्दा पनि अहिले ठुलो पर्सेलको सबै पार्टीले, सिङ्गो समाजले नै वडाले गरेको राम्रो कामलाई राम्रै भनिन्छ र नराम्रो नराम्रै भनिन्छ। म पनि मेरो पार्टीले गाउँपालिकामा जित्यो मैले
तर मैले सुन्नमा आएको त के पनि सुनेको छ भने वडा अध्यक्षज्यूलाई विफल बनाउनको लागि त नेपाली काङ्ग्रेस नै लागेको छ भन्ने सुनेको छ नि।
होइन, यो पनि भ्रम हो। यो कुरा
किनभने उहाँले कतिपय गरेको निर्णयहरूमा तपाईँहरू बरु विपक्षले साथ दिन्छन् तर नेपाली काङ्ग्रेसले नै चाहिँ त्यहाँ चाहिँ अवरोध पुऱ्याइरहेको छ, बिचमा विरोध भइरहेको छ, त्यो उहाँले गरेको निर्णयहरूलाई चाहिँ क्वेसन उठाउने काम गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई लागिरहेको छ।
होइन।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
एउटा कुरा यस्तो हुन्छ,
किनभने यो भोलि आम जनताले यो ठुलो पर्सनले मात्र हेर्ने होइन, यो तेमालको अल नेपाल मात्र होइन ओल्डले हेर्नुहुन्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा यस्तो हो, अहिले निर्वाचित भएर जानुहुने उहाँ नेताहरू, नेतै भनौँ होइन, पदाधिकारी हो, अहिले उहाँहरू चाहिँ हाम्रो मेरै पार्टीको हो।
हजुर। अह अह अह
तर मेरै पार्टीबाट कतिपय काम त गर्दा गर्दै मान्छेमा 100मा 10% सबैमा मिस्टेक गल्ती हुन्छ।
होइन, गल्तीले चाहिँ गल्ती भन्नुपर्छ, मेरो मान्छे भनेर अँगाल्नु चाहिँ हुँदैन।
अवश्य नै।
र जहाँसम्म लाग्छ अहिलेसम्म मेरो तर्फबाट चाहिँ मेरो पार्टीको यहाँ हजुर हजुर मेरो जे होस् ठुलो पर्सेलको अहिले काङ्ग्रेस भन्ने पार्टीको लिड गर्ने कार्यवाहक चाहिँ सभापति चाहिँ म हुँ।
तपाईँ भन्दा पनि तपाईँको पार्टीको कुरो बोल्नु पऱ्यो यहाँ।
तर मेरो तर्फबाट चाहिँ मैले अहिलेसम्म विरोध गरेको छैन र नराम्रो मैले देखेको छैन।
भनेपछि यसले चाहिँ के तपाईँले अघिदेखि नै मेरो मेरो भन्न मतलब चाहिँ के सभापतिले चाहिँ विरोध गरिरहेको छैन, अरूले चाहिँ विरोध गरिरहेछ भन्न खोज्नु भएको हो?
स्पष्ट अरूले होइन, अरूले पनि गरेको मैले स्पष्ट सुनेको छैन होइन। मेरो यो कानमा र अरू उसले बोलेको र मेरो कान परेको छैन। त्यही कारणले मैले जहाँसम्म यो चाहिँ भ्रम होला,
भनेपछि अहिलेसम्म जे जस्तो भए तापनि अब आउने आगामी उसमा चाहिँ तपाईँहरूले फुल्ली त उहाँको हरेक नीति र कार्यमा चाहिँ तपाईँको सपोर्ट रहनेछ।
हरेक भन्नाले राम्रोले सपोर्ट हुन्छ, नराम्रोले अनसपोर्ट हुन्छ।
धन्यवाद। अब म यहाँ शैलेन्द्र कुमार लामासँग जोड्न चाहेँ मैले। तपाईँहरूले अघि नै भनिसक्नु भएको छ वडा अध्यक्षज्यूलाई हामीले हरेक पक्षबाट साथ दिइरहेको छ भनिरहनु भएको छ, तर विपक्षको काम भनेको त खबरदारी हो जस्तो लाग्छ। तर तपाईँले खबरदारी भन्दा पनि तपाईँले साथ दिइरहेको अवस्थाले के भोलिको दिनमा नैतिक सङ्कट पर्ला कि भन्ने हिसाबले साथ दिइरहनु भएको त होइन?
यसो अब पक्ष र प्रतिपक्ष भन्दा पनि अब अघि नै अब नेपाली काङ्ग्रेसको इकाइ कार्यवाहक सभापतिज्यूले भन्नुभएको छ, हामीले पक्ष र विपक्ष भन्दा नि अब राम्रो कामलाई सपोर्ट समर्थनै दिने, नराम्रो कामलाई त फुल्ली विरोधै गर्ने हो। त्यो सन्दर्भमा नि अधिकांश काम वडाभित्रको योजनाहरूमा चाहिँ हामी आफैलाई अगाडि नै सोध्नुहुन्छ भने हाम्रो नि केही चाहिँ राय चाहिँ उहाँले मान्नुहुन्छ भने अब त्यो कामलाई हामीले कसरी विरोध गर्नु? एउटा कुरो त्यो होइन,
कि कतै केन्द्र सरकार हाम्रै प्रदेश सभा हाम्रै अब यो स्थानीय चाहिँ किन विफल बनाउने भनेर लाग्नुभएको?
यसो होइन यसो विरोध गर्नु पायो भनेर जतासुकै विरोध मात्र गरेर यो गाउँ समाज बन्दैन हो।
अवश्य नै
अब भोलि जोसुकै पार्टीले अहिले काङ्ग्रेसले जित्नुभएको छ, भोलि अब नेकपाले जित्छ, भोलि अथवा अर्कोले राजावादी राप्रपाले जित्ला, भोलि पर्सि अब कोही पार्टी आउला जित्ला, मात्रै जो जिते पनि हाम्रो वडामा चाहिँ गाउँपालिकामा एउटै मात्र लक्ष्य के हो भने यहाँको ठुलो पर्सेलाई समृद्ध बनाउने, अब यहाँको सरसमस्यालाई के छ कसरी हुन्छ यसलाई पहिचान गरेर यसलाई निर्मूल पारेर चाहिँ यहाँको सुखी अब ठुलो पर्सेलका जनतालाई के कसरी हुन्छ सुविधा नै दिउँ अथवा यहीँको सेवा गरौँ भन्ने हिसाबले उहाँहरूले अब भएको हुनाले उहाँले त्यो काम गरिरहनु भएको छ, जित्नु भएको छ।
काम गरिरहेको ठाउँमा
त्यो भएको हुनाले हामीले यो पिरियडलाई विरोधै विरोध गरेर चाहिँ जानुभन्दा पनि के कामलाई चाहिँ अब बिग्रिनु लागेको छ भने त्यसलाई चाहिँ सुधार गर्ने किसिमले पनि सल्लाह दिनुपर्छ र बिग्रिहाल्यो भने पनि विरोधै गरेर सबै समाधान हुँदैन। भोलि होला म एकजना व्यक्ति पपुलर होला, यहाँको अब विरोध गरेर उहाँको कमी कमजोरीलाई तानेर म एउटा ल शैलेन्द्रले गर्यो है ठिक गर्यो भन्ला, भोलि गएर उहाँले गर्नुभएको कामलाई चाहिँ सबै चिजमा विरोध गर्यो भने यहाँ त धेरै वडा त पछाडि पर्छ। त्यो भएको हुनाले विरोध हुन्छ, एउटै मात्र शीर्षकमा हुन्छ, फेरि अर्को विषयवस्तु आउँदाखेरि हामी सहमतिमा जान्छ, साथ रहनेछ।
अवश्य नै र तपाईँहरूको साथ रहनेछ होइन? धन्यवाद। र अब म फेरि यता सूर्यबहादुर लामाज्यूसँग जान चाहे। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तेमाल गाउँपालिका वार्ड नम्बर 6 ठुलो पर्सेलमा भएको स्थानीय छलफलमा हामीले स्थानीय जनप्रतिनिधि र राजनीतिक प्रतिनिधिहरूसँग हामी कुराकानी गरिरहेका छौँ र हामीले आज हाम्रो अतिथिको रूपमा हामीले तेमाल गाउँपालिकाका प्रमुख सलाम सिंह लामाज्यूलाई निम्ताएका छौँ र हामीले उहाँसँग चाहिँ अन्तिममा मात्रै बोल्ने सहमति भएको हुनाले मैले बिचमा उहाँसँग क्रस क्वेसन गरेका छैन र उहाँले अन्तिममा मात्र बोल्नुहुनेछ। र अब म तपाईँसँग सूर्यबहादुर लामाज्यूसँग म जोड्न चाहेँ, तपाईँहरूले जति पनि साथ र सहयोग दिइरहनु भएको छ, तर अहिलेको यो 2 वर्षको अन्तरालमा स्थानीय निकायले पाएको अधिकारको सवालमा हेर्दाखेरि स्वास्थ्य र शिक्षामा चाहिँ तेमाल गाउँपालिका अलिक पछि नै परेको हो, अथवा तेमाल गाउँपालिका नभनौँ, माफ गर्नुहोला, तेमाल गाउँपालिका वार्ड नम्बर 6 चाहिँ स्वास्थ्य र शिक्षाको सवालमा चाहिँ अलिक पछि परेको हो कि जस्तो लाग्छ। र यसमा तपाईँहरू विपक्षी दलले आँखा चिम्लेर अन्धोपन तरिकाले वडा अध्यक्षलाई अथवा अहिलेको वडाका जनप्रतिनिधिलाई साथ दिएको कारणले हो कि?
अब यस्तो छ कुरो, शिक्षा र स्वास्थ्य पछाडिको कुरालाई स्वीकार्नुपर्छ। मैले पनि यो कुरालाई स्वीकारिरहेको छ। मात्र के रहेको छ भने मैले यसमा वडा अध्यक्षज्यूले कामै गरेनन्, उहाँले वास्तै गरेन भन्न खोजेको होइन।
यहाँ अघि नै पनि मैले भने यो शैली थियो पहिलाको एउटा पुरानो शैली, त्यो शैली अनुसार म स्वास्थ्यकोतिर जान्छु।
अह अह
के गर्ने चलन थियो भने ऋण निकाल्ने, बाटो खन्ने अर्थात् कुनै कार्यक्रम चलाउने।
अह हजुर हजुर
त्यो सन्दर्भमा चाहिँ स्वास्थ्यको अहिले रोड खनियो, त्यहाँ चाहिँ जग्गा किनियो।
अह अह
किनेपछि मैले अस्ति पनि वडा चाहिँ हुन्छ उहाँलाई मैले अघि नै पनि भने सही कुरामा ठुलो पर्सेललाई समृद्ध बनाउने कुरामा पक्षभन्दा पनि समर्थन गर्नमा तयार छौँ हामी, तर काम नगरेको कुरामा खबरदारी पनि दिन्छौँ हामी है।
अह
अहिले चाहिँ स्वास्थ्यमा अलि पिछडिएको छ। अहिले यो नयाँ नीति नियम अनुसार स्वास्थ्यको अध्यक्ष, स्वास्थ्य चौकीको अध्यक्ष वडा अध्यक्ष नै हुन्छ।
अह
अनि त्यहाँ के देखिन्छ त भन्दाखेरि त्यो ऋण तिर्न सकेको छैन हो। भनिसकेपछि त्यसमा चाहिँ भएको चाहिँ के भएको छ त, त्यसको अलि स्पष्टता भएको छैन स्वास्थ्यमा चाहिँ।
त्यो के कारणले भएको होला त त्यो चाहिँ?
त्यसमा यस्तो छ, हामी सबैले स्वास्थ्यलाई हेर्नुपर्छ, सबै स्वास्थ्य शिक्षा नै ठुलो हो भनेर लाग्यौँ, योजना बनायो, खाका तयार पार्यो, कार्यान्वयन भएन।
तर मैले सुने अनुसार त त्यो हस्पिटल निर्माण गर्नको लागि कुनै एउटा एनजिओ आइएनजिओले चाहिँ लगानी गरेर बिचमा अल्पत्र पारेको भन्ने कुरो पनि सुन्नमा आएको छ। यो कतिसम्मको सत्यता हो यो?
यसमा त्यो सबै कुरा सत्य छैन, बिचमा अल्पत्र पनि भएको होइन, प्रश्न होइन, प्रश्न होइन, एकदम छ, एकदम स्वास्थ्यको कुरा है, म अरू कुरा जोड्न चाहन्न।
तर अहिलेसम्म भवन निर्माण गर्न सकेको छैन। आहा
स्वास्थ्यमा के थियो भने तपाईँको एउटा एनजिओले भवन निर्माण गरिदिने जग्गा हामीले किन्नुपर्ने, के अरे जग्गा हामीले दिनुपर्ने ठुलो पर्सेलले।
आहा
अब जग्गा त्यहाँ छैन, प्रत्यक्ष देखेको कुरा हो, त्यो किन्नै पर्यो है।
आहा
जग्गा किन्ने क्रममा सबै साथीहरूले यहाँ अघि नै मित्रहरूले भन्नुभयो, यहाँ पक्ष र विपक्ष भन्दा पनि एक ठुलो पर्सेल बनाउनु पर्छ, स्वास्थ्यलाई राम्रो बनाउनु पर्छ भने सबै लाग्यो। त्यतिखेर जनप्रतिनिधि आइसक्नु भएको थिएन, यो धेरै वर्ष पहिलाको कुरा हो यो।
आहा पहिलाको घटना रह्यो।
त्यसैले उहाँहरू त्यतिखेर गाविस सचिव अध्यक्ष अनि पार्टी प्रतिनिधिहरू सदस्य, नीति त्यस्तो थियो।
आहा
त्यो भइसकेपछि गाविस सचिव उसमै नआउने,
आहा
तत्काल विगतको कुरा है, अहिले पो वडा भएको नआइसकेपछि अनि अध्यक्षविहीन मिटिङ बस्थ्यौँ हामीले, निर्णय गर्थ्यौँ अनि माथि गएर उ गर्थ्यौँ।
आहा जुन बेला तपाईँहरू अध्यक्षविहीन अवस्थामा पनि तपाईँले मिटिङ बनाएर मिटिङ बोलाएर जुन स्वास्थ्यको पहल गरिरहनु भएको थियो र तर अहिले त वडा अध्यक्ष आइसक्नु भएको छ, सचिव भइसकेको छ, आइसक्नु भएको छ, स्थानीय कर्मचारीहरू आइसक्नु भएको छ, तेमाल गाउँपालिकाको ठुलो बर्सेलकै चाहिँ अध्यक्ष हुनुहुन्छ। यो अवस्थामा पनि तपाईँहरूले स्वास्थ्य क्षेत्रलाई चाहिँ किन सुधार गर्न सक्नु भएन त?
त्यसमा यो परिवर्तन भन्ने कुरो जादुको छडी होइन, विकास भन्ने कुरो यो ढिलो हुन्छ, यो बोल्नको साथ भइहाल्ने होइन।
आहा आहा
मैले अघि नै प्रतिनिधिविहीन अवस्थादेखि अहिले प्रतिनिधि आउँदाखेरि त्यो कुरोलाई सुधार्नु पर्नेछ, त्यसलाई बनाउनु पर्नेछ।
आहा
निर्माण भन्ने कुरो, निर्माणको चरण भन्ने कुरो तुरुन्त हुँदैन है।
आहा
अब मैले एउटा उदाहरण दिएँ तपाईँको, यो उसकै दिएँ मैले, नारायण निशान ठुलो पर्सलकै सवालको रोडकै दिएँ।
आहा
त्यो रोड खन्नलाई तपाईँको 5 वर्ष लाग्यो, बाटो आयो, स्तर उन्नति त गर्नु पर्ने, अझ पनि स्तर उन्नति भएको छैन। गाउँपालिकाको प्रमुख यहीँ हुनुहुन्छ, अझ पनि स्तर उन्नति राम्रो भएको छैन त्यो बाटोको, भनेपछि कति समय लाग्दो रहेछ त है।
भनेपछि
त्यही सवालले गर्दाखेरि अहिले जुन स्वास्थ्य चौकीको कुरामा चाहिँ त्यहाँ अहिले हामी यो जुन पार्टी प्रतिनिधिहरू भन्ने छैन, तेमाल गाउँपालिकाको नीति भन्नाले यो उसको सरकारको नीति अनुसार, स्थानीय सरकार अब गाउँपालिका सरकारको नीति अनुसार अनि त्यहाँ चाहिँ अब समिति अर्कै बनिसकेको छ है।
भनेपछि चाँडै।
समिति अर्को बनिसकेको छ। हामीले चाहिँ के खबरदार दिएका छौँ भने ठिक छ, समिति नीति अनुसार नियमअनुसार बनाउनुहोस्, काम हुनुपर्दछ।
धन्यवाद। स्वास्थ्य र शिक्षाकै सवालमा जोड्न चाहेँ मैले। अस्ति भर्खर मात्र एउटा बहस कार्यक्रम अथवा छलफल कार्यक्रममा तेमाल गाउँपालिका वार्ड नम्बर 6 मा 8 जना शिक्षक विद्यार्थी बराबर 1 जना शिक्षकको हिसाब निस्केको थियो जुन बेलामा, र तर अहिले तेमाल गाउँपालिका वार्ड नम्बर 6 मै स्वास्थ्य र शिक्षा चाहिँ धेरै पिछडिएको अरू वडाको तुलनामा देखिएको छ।
तपाईँ अहिले यो बाटो खन्ने काममा मात्रै व्यस्त हुनुभएको हो कि र स्वास्थ्य क्षेत्रमा पनि तपाईँले ध्यान दिइरहनु भएको छ? के छ यो?
होइन, यो अघि नै मैले हजुरलाई भनिसकेँ, यो बाटो मात्रै पूर्वाधार मात्रै ठुलो कुरा होइन। यसमा सबैभन्दा ठुलो कुरा भनेको झन् शिक्षा र स्वास्थ्य भनेको त अति संवेदनशील क्षेत्र हो। अब यो विकास पूर्वाधारको कुरामा पनि पूर्वाधार गर्नका लागि चाहिने भनेकै शिक्षा हो। शिक्षा भनेको फेरि शिक्षा कहाँबाट आउँछ? अब जो चाहिँ अब स्वास्थ्यमा राम्रो हुन सकेन भने शिक्षा अध्ययन गरेर साध्य हुँदैन, त्यसको लागि स्वास्थ्य नै राम्रो चाहिन्छ। त्यो सबैसँग जोडेको विषय भएकोले यो पूर्वाधार मात्रै ठुलो कुरा हो भनेर चाहिँ मैले भनेको पनि छैन, होइन? त्यो भन्न पनि मिल्दैन, किनभने पूर्वाधार पनि चाहिन्छ भन्ने कुरा मात्रै हो। सबैभन्दा ठुलो कुरा त झन् शिक्षा र स्वास्थ्य नै हो, त्यो अति संवेदनशील पनि हो। अनि त्यसलाई अगाडि बढाउनको लागि हाम्रो साथीहरूले भन्नुभयो अघि नै, पहिला हामी संवेदनाका साथीहरू थियौँ, अब त्यहाँ चाहिँ अध्यक्षविहीन अवस्थामा, जनप्रतिनिधिविहीन अवस्थामा सचिवको राबरमा, सचिवको अध्यक्षतामा हामी सबै साथीहरू मिलेर काम गरिरहेको अवस्था थियो। अहिले अध्यक्ष आइरहेको छ अनि त्यो अवस्थामा पनि अहिले प्रत्यक्ष रूपमा प्रतिभूति देख्ने खालको कामहरू भइरहेको छैन भन्ने कुरा पनि राख्नुभएको छ। त्यो प्रष्ट रूपमा हो, किनभने मैले पनि सबै सर्वे सर्वा वडा अध्यक्ष हो भनेर सोच्नुभन्दा पनि त्यो क्षेत्रमा बसेर आफूले कति चाहिँ काम गर्न सके सकेन भन्ने सो आत्ममूल्याङ्कन जो जसले पनि गर्नुपर्ने अवस्थाहरू हुन्छ। मलाई जहाँसम्म लागेको छ त्यो क्षेत्रमा बसेर मैले पनि कतिपय यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा बसेर झन् स्वास्थ्यमा त त्यो स्वास्थ्यको हेल्पपोस्टको अध्यक्ष नै वडाको अध्यक्ष भएको कारणले गर्दाखेरि जिम्मेवारी लिनुपर्ने अवस्थाहरू छ। त्यो गर्न सकिरहेको अवस्थाहरू छैन भन्ने कुरामा के अवस्थामा छैन भन्न खोजेको हो भने मैले अब त्यहाँका कर्मचारीहरूको अवस्थाहरू हुन्छ त्यहाँ हेल्पपोस्टमा। अनि त्यहाँका अघि नै हाम्रो साथीहरूले भन्नुभयो अब पहिला हामीले यसरी चाहिँ काम गर्ने भनेर एउटा संस्था आएको थियो, युनिसेफ संस्था। युनिसेफ संस्थाले हामीले करोडौँको बिल्डिङ बनाइदिन्छ, तपाईँहरूसँग जग्गा छ कि छैन, जग्गा छैन भने किनेर भए पनि व्यवस्था गर्नु पर्यो भन्ने कुराहरू पनि गर्नुभएको थियो। हामीले त्यसमा बौदारेर हिँड्यौँ र हामीले समन्वय पनि गऱ्यौँ, सल्लाह पनि गऱ्यौँ, धेरै छलफल पनि गऱ्यौँ र जग्गा उपलब्ध गर्नका लागि अब यति यति दिने भन्ने किसिमको यो किसिमको निर्णय पनि गऱ्यौँ, मेहनत पनि उठायौँ र हामी त्यो किसिमले पनि लागि पऱ्यौँ। तर अन्त्यमा त्यो सफल त भएन। अब त्यसमा त धेरै कुराहरू होला साथीहरू, कुन के कारणले, कार्यव्यस्तताको कारणले होइन।
तपाईँको अहिलेको अवस्थामा चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँले बजेट कति जति छुटाउनु भन्छ? कुल बजेटको कति जति छुटाउनुहुन्छ?
अहिले स्वास्थ्यको लागि बजेट भन्नाले यो पालिका स्तरीय बजेटमा हामीले यसपालि चाहिँ स्वास्थ्यको लागि 30 लाख छुट्याएको थियौँ। पालिका स्तरीय बजेट त्यो 9 वडाको चाहिँ औषधि वितरण अब समस्या भएको कुन औषधि चाहिँ बढी समस्या छ, के औषधि ल्याउँदाखेरि हुन्छ भनेर त्यो 20-25 आइटमको कतिको औषधिहरू छ त्यो क्षेत्रको लागि हामीले 30 लाख रुपियाँ बजेट छुट्याएको थियौँ। त्यसको कतिपय औषधिहरू ल्याएर दिएको छ, बाँडफाँड गरेको छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अस्ति मात्र मैले तुरुन्तै एउटा मिटिङ पनि डाकेँ हेल्पपोस्टमा, म अध्यक्ष भएको कारणले मैले त्यहाँ स्टाफहरूलाई डाकेर एउटा मिटिङ पनि राखेको थियो। तपाईँहरूले चाहिँ गाउँपालिकाले औषधि किनिरहेको अवस्था छ, तपाईँले हाम्रो वडामा चाहिँ कति औषधि आएको छ त, बाँड्ने क्रममा कसरी बाँड्नु भएको छ, त्यो हामी कार्यपालिकाको सदस्य भएर पनि हामीलाई त्यो थाहा छैन। अब यहाँ हाम्रो अध्यक्षजी यहीँ हुनुहुन्छ, हामीलाई त्यो कार्यपालिकाको बोर्ड सदस्य भएर पनि हामीले कति औषधि के भयो, बोर्ड सदस्य मात्र होइन, यहाँ आएपछि त झन् हेल्पपोस्टको त व्यवस्थापन समितिको त अध्यक्ष हो, त्यो हिसाबले पनि थाहा छैन अब कति ल्यायो त भन्ने कुराहरू पनि गरेको थियो। अब तपाईँहरूले चाहिने, तपाईँहरूको माग गरे अनुसारको, डिमान्ड गरे अनुसारको औषधि आएको छ कि छैन, अब नचाहिने औषधि चाहिँ पठाएर चाहिने औषधि चाहिँ नपठाएको अवस्थाहरू पनि छ कि के छ भनेर मैले
भनेपछि यो स्वास्थ्यको क्षेत्रमा ठिकै छ, यो जुन तपाईँले चाहिँ घचघचाइराख्नु भएको छ, म अलिकति शिक्षाको क्षेत्रमा जोड्न चाहेँ मैले। तर ठुलो पर्सेलको एउटा समस्या शिक्षाको क्षेत्रमा समस्या चाहिँ मैले के सुन्नमा आएको छ भने अहिले सरकारी नीति अनुसार शिक्षक जुन टिचरका छोराछोरीले बोर्डिङ स्कुलमा पढाउन नपाउने, जुन शिक्षकमा उसले शिक्षा दिइरहेको छ त्यही स्कुलमा पढाउनु पर्ने भन्ने जुन खालको नीति छ। तर वडा नम्बर 6 ठुलो पर्सेलमा चाहिँ आफ्नो छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा पढाउने, तर त्यही टिचरले चाहिँ त्यही सरकारी स्कुलमा पढाउने भन्ने खालको जुन खालको एउटा खण्डनहरू आइरहेको छ, आरोपहरू आइरहेको छ, यसमा के वडाले यसमा ध्यान आकर्षण गराउनु भएको छ कि छैन?
हजुर होइन, यो जति नियमहरू बनाउँछ नि, बनाएको नियमहरू, नियम जति बनाउन सजिलो छ कार्यान्वयन गर्नलाई उत्तिकै गाह्रो छ। मैले भन्न खोजेको के हो भने गर्न सकिन्छ, त्यसको लागि सहकार्य सबै मिल्नुपर्छ भन्ने कुरा मात्रै हो होइन। अब यहाँले कुरा राख्नुभयो प्रष्टै रूपमा, जति यहाँ हामीले बुझ्दाखेरि पनि ठुलो पर्सेलमा जति शिक्षकहरू हुनुहुन्छ, शिक्षकको बच्चाहरू, बालबच्चाहरू, विद्यार्थीको रूपमा बसेका बच्चाहरू चाहिँ अधिकांश विद्यार्थीको रूपमा बसेका बच्चाहरू काठमाडौँतिरै छ। अनि त्यो मात्र नभइकन मैले सुनिरहेको छ, मैले ध्यान दिइरहेको छ, किनभने त्यो मेरो एउटा कर्तव्य पनि हो, कुन स्कुलमा के भइरहेको छ भनेर त्यो दिनु पनि पर्छ। यहाँ धेरै कुराहरू यो सवालको कुरा उठाउँदाखेरि अझ के पनि आएको थियो भने गाउँपालिकाले शिक्षकको हाजिरी प्रमाणित गर्नुपर्छ, वडाले नै, वडा अध्यक्षले शिक्षा प्रमाणित नगरिकन चाहिँ शिक्षकको तलबै आउँदैन भन्ने कुराहरूसम्म पुगेको अवस्थाहरू पनि आएको थियो। अनि त्यो कुराहरू आउँदाखेरि कतिपय शिक्षकहरू विद्यालयहरूमा सशङ्कित भएको अवस्थाहरू पनि थियो। किन यस्तो हुन्छ त, भोलि न गाह्रो हुन्छ कि, कस्तो खालको वडा अध्यक्ष हो, न सही नगर्ने हो कि, तलब नआउने हो कि, त्यो सशङ्कित हुनुपर्ने अवस्थाहरू मलाई जहाँसम्म लाग्छ होइन। त्यो बिल्कुलै उहाँ साथीहरूले, शिक्षक साथीहरूले, त्यो क्षेत्रमा काम गर्ने साथीहरूले त्यसरी सोचेको छ भने बिल्कुलै गलत हो। किनभने आफू सही ठाउँमा बसेर काम गरेको छ भने वडा अध्यक्ष त किन नहोस्, गाउँपालिका अध्यक्षले नै आएर प्रमाणित गरे पनि के हुन्छ त, त्यसमा समस्याको विषय भएन। अर्को कुरा के हो भने त्यस्तो अवस्थाहरू पनि आइरहेको अवस्थामा अनि अहिले चाहिँ कतिपय स्कुलहरूमा शिक्षकहरू अनियमित भयो भन्ने कुराहरू पनि आइरहेको छ। अघि नै यहाँले राख्नुभयो, विद्यार्थीहरू चाहिँ अब आफ्नो स्कुलमा नरहिकन आफू चाहिँ जुन स्कुलमा टिचिङ गरिरहेको छ त्यो विद्यालयमा अथवा आफू टिचिङ गरिरहेको विद्यालयमा चाहिँ शिक्षा गरिरहेको विद्यालयमा चाहिँ विद्यार्थी आफ्नो छोरा चाहिँ त्यहाँ फिट नहुने देखेपछि यहाँ धेरै शङ्काको विषयहरू उब्जिरहेको अवस्थाहरू छ।
म तपाईँलाई अलिकति कुरो काट्न चाहेँ र यो विषयमा म स्वास्थ्य र शिक्षा र सडकको विषयमा म तेमाल गाउँपालिकाका प्रमुखज्यूसँग म अहिले पछि आउने नै छौँ र उहाँले अब कसरी तेमाल गाउँपालिकाले नै त्यो वार्ड नम्बर 6 लाई चाहिँ अब त्यसलाई व्यवस्थित गर्दै लानुहुन्छ भन्ने सवालमा म उहाँलाई सोध्नेछौँ।
किनभने कुरा पनि आइरहेको छ।
जुन अहिले वडा अध्यक्षज्यूले जुन खालको समस्याहरू शिक्षाको सवालमा, विद्यालयको सवालमा चाहिँ राखिराख्दाखेरि तपाईँहरूले नै किन पहल गर्नुहुन्न? तपाईँहरूले चाहिँ किन यो सम्पूर्ण कुरा अब वडाले हामीले जनप्रतिनिधि पठाइसक्यो, अब वडा अध्यक्षले नै कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँहरू चुप लाएर बस्नुभएको हो कि अथवा यो अब हामीलाई रोड भए पुग्छ, अब शिक्षा र स्वास्थ्य चाहिँदैन भनेर तपाईँहरू चुप लाएर बस्नुभएको हो?
त्यसो होइन, अब शिक्षा र स्वास्थ्यमा खासै हेर्दाखेरि समस्या भन्नाले अब जटिलै अवस्थामा चाहिँ यहाँ के अरे यो वडाको विद्यालयहरू खतमै भइसक्यो, स्वास्थ्य चौकी खतमै भइसक्यो चाहिँ होइन।
होइन, तर कति त्यो होइन, मैले कतिसम्म पनि सुनेको छ भने प्रिन्सिपल तास खेलिरहने अनि स्कुलबाट विद्यार्थी आउँदाखेरि होटल डाँडामा अथवा कुनै पनि पसलमा चाहिँ टिचर चाहिँ तास खेलिरहेको अवस्थासम्म पनि भेटेको भन्ने कुरा, अथवा मसँग त्यसको त फोटो पनि छ, म तपाईँलाई चाह्यो भने म त्यो पनि देखाउन सक्छु।
तपाईँले मात्रै
त्यतिसम्मको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ नराम्रो पक्षहरू आइरहेको छ भनेपछि यो त तपाईँहरू आफू पनि तपाईँहरू राजनीतिक नेता पनि हुनुहुन्छ, तपाईँहरू अगुवाई पनि हुनुहुन्छ, तपाईँहरू विपक्षको दलको भए पनि तपाईँहरूको पनि त भूमिका त छ नि।
यसो भूमिका हाम्रो चाहिँ पटक्कै छैन भन्ने खोज्या होइन, छ। अब शिक्षकले तास खेलेर उसको फ्री टाइममा, बिदा टाइममा कुनै बेला खेल्यो होला, तपाईँले अब फोटो लिनुभयो होला, त्यो ठाउँमा छ। मात्रै हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अब 6 नम्बर वडाको विद्यालयहरू र स्वास्थ्य चौकी चाहिँ त्यति नै खतम चाहिँ भइसकेको अवस्था चाहिँ छैन। तपाईँले यो जो कहाँबाट रिपोर्टिङ लिनुभएको हो यो चाहिँ बिल्कुलै
के वडा अध्यक्षज्यूलाई बचाउनको लागि बोलिरहनु भएको त छैन तपाईँले?
होइन। बचाउनु पर्ने आवश्यकता कुनै उहाँले गल्ती गर्नुभएको छ भने के अरे बचाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने बिल्कुलै होइन। मात्रै के भने स्वास्थ्य चौकी लगभग लगभग भवन बनिसकेको छ। युनिसेफले अब 1 करोड चान्चुनले रूपमा कति लगानी गरेर बनिसकेको छ, हो अघि नै छ।
अनि त्यो कुरा त अघि नै आइसकेको छ।
अब त्यो भित्र अब तपाईँले त अब प्राविधिक रूपमा त्यहाँ भएको दरबन्दीहरू लगभग लगभग फुलै छ हो। अब जाँदाखेरि अब टेन्टुफु अथवा कुन कुन बेला हुन्छ, अब लगभग लगभग सेवाग्राहीले सेवा पाइराखेकै छ मैले जहाँसम्म बुझेअनुसार। अब होला अरूको सानोतिनो झिना मसिना त समस्या त आउला, त्यो त बसेरै छलफलै गरेर त्यो भित्रको म त त्यहाँको अब सदस्य भनौँ न, त्योभित्र अब बोर्ड सदस्य छैन म स्वास्थ्य चौकीको हो।
भनेपछि तपाईँको भनाइअनुसार त्यसको
हामीले त बाहिर रूपमा के छ राम्रो गर्नुपर्छ है भन्ने मात्रै त हो, के छ यो भित्र भनेर हामीले त रिपोर्टिङ लिनु त वडा अध्यक्षसँग अथवा कोही चाहिँ त्यहाँ भएको सदस्यसँग लिने हो नि त। त्यो भएको हुनाले स्वास्थ्यमा त्यति नै बिल्कुलै चाहिँ खतम भइसकेको अवस्था चाहिँ छैन।
हजुर
पहिला पहिला अयेवा मात्र थियो, अहिले एचए आइराखेको छ। अब त्यहाँको इन्चार्ज त्यसै लिएर एचए अयेवा दुईजना छ, अरू अब कोही करारमा नियुक्ति गरेर अब त्यहाँको अनमी सनमी गरेर लगभग लगभग बर्थिङ सेन्टरदेखि लिएर स्वास्थ्यमा लगभग लगभग ठिकै छ म चाहिँ भन्दिनँ।
भनेपछि तपाईँको भनाइअनुसार स्वास्थ्य क्षेत्रमा अहिले ठिकै छ। होइन, हामीले जीर्ण अवस्थामा पुग्यो भन्न खोजेको होइन र हामीले केवल के मात्र भने शिक्षामा किन सुधार हुन सकेन भन्ने मात्रै कुरा हो।
यसलाई यसो शिक्षामा अलिकति यो चाहिँ अब शिक्षा नियम अलिअलि गरेर पनि अलिकति विद्यार्थीमा बदमासी आएको हो कि जस्तो लाग्छ।
तपाईँले आफ्नो
यो जस्तो एसईमा ग्रेडिङ सिस्टम आयो नि, अब जो पनि पास हुन्छ, जो पनि पास हुन्छ, ग्रेडमा पास हुन्छ, जो पनि पास हुन्छ भन्ने चाहिँ एउटा चाहिँ भ्रम चाहिँ नेपाल सरकारको भनौँ न, यो ग्रेडिङ सिस्टमले चाहिँ अलिकति विद्यार्थीमा अध्ययन गर्ने चाहिँ क्षमतामा चाहिँ ह्रास ल्याएको छ।
ल धन्यवाद तपाईँलाई।
यो चाहिँ मेन समस्या चाहिँ यही हो।
धन्यवाद तपाईँ, धन्यवाद। खेलबहादुरज्यू, तपाईँ विपक्ष र वडा अध्यक्षको कुराहरू सुन्दाखेरि त तपाईँहरूलाई त आनन्दै रहेछ त।
आनन्द भन्नाले सबै कुरा सबै विकास चाहिँ समयले माग्ने चिज हो। प्रश्न कुरा एउटा कुरो के हो भने 2007 सालमा कुटो कोतालो हुने बेलामा यो रोडको परिकल्पना गरेर सम्भव थिएन। समयले जे माग्छ त्यो कुरो बिस्तारै समयअनुसार पुरो हुँदै जान्छ। यसै क्रममा मैले जहाँसम्म लाग्छ यो हाम्रो ठुलो पर्सेल वार्ड नम्बर 6 को स्वास्थ्य र शिक्षाको विषयले लिँदाखेरि साह्रै धराशयमा चाहिँ पुगेको जस्तो चाहिँ लाग्दैन। किनभने
मैले तपाईँसँग जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि विपक्षी दलले जुन खालको 100मा 100 तपाईँहरूलाई साथ दिइरहेको अवस्थामा तपाईँहरूको पार्टीले चाहिँ यहाँ 100मा 100 भूमिका खेल्न नसकेको हो कि जस्तो देखिन्छ यहाँ चाहिँ।
होइन त्यो कस्तो हो भने
यो हुनुको कारण चाहिँ के हो त? किनभने मैले के देख्छु भन्दाखेरि अन्य ठाउँमा हेर्ने हो भने विपक्ष एक पक्ष फर्किरहेको हुन्छ, वडा अध्यक्ष एकतिर फर्किरहेको अवस्था छ, दुवैजनाको मुख एक एक आपसमा जोडिएको अवस्था छैन। तर तपाईँहरूको जुन यो तपाईँको यो वडामा जुन तपाईँ अहिले नेपाली काङ्ग्रेसको चाहिँ वडाको चाहिँ सभापतिको कार्यभार सम्हालिरहनु भएको छ, यो पहिला जस्तो सानो इकाइ पनि होइन, यो एक हिसाबले यो ठुलो इकाइ पनि हो। र यो अर्थमा त तपाईँहरूले त एउटा छलाङ मारिसक्नु पर्ने हो, किन त तपाईँहरूको गतिविधि त खासै देख्दिनँ।
होइन, यो मान्छेको सोचाइ थियो स्थानीय सरकार आएपछि यो गाउँ चाहिँ फुर्लुक्कै पल्टिन्छ जस्तो सोच थियो है।
त्योभन्दा पनि कतै वडा अध्यक्ष र गाउँपालिका प्रमुख हाम्रै हातको हो, हाम्रै मान्छे हो, हामी जे गर्दा पनि हुन्छ भन्ने त्यो सोच त होइन तपाईँहरूको?
होइन, एउटा कुरा पत्रकार महाशय, एउटा कुरा के छ भने अरू ठाउँको अरू स्थानीय सरकार अरू स्थानीय वडाहरू हेर्दा पनि त्यो वडाहरू चाहिँ स्विजरल्यान्ड नै चाहिँ बनेको छैन। जहाँसम्म लाग्छ हाम्रो वडा जसरी विकास भएको छ अरू ठाउँमा त्यसरी भएको छ।
अह
किनभने विकासको जुन पूर्वाधारदेखि शिक्षा स्वास्थ्य जुन त्यो पहिला सुरु गर्ने ठाउँ हुन्छ नि त्यो ठाउँमा अलिक डेभलप अगाडि भइसकेको छ, त्यो अगाडि बढी हुन्छ।
अह
किनभने हाम्रो पछाडिको ठाउँ हो, त्यसलाई बिस्तारै समयअनुसार हुँदै जान्छ। तपाईँले अघि भन्नुभयो एउटा कुरा, अर्को एउटा कुरो जोडाउँ म रोडको विषयमा तपाईँले भनेको ढलहरू सबै व्यवस्था हुँदै दीर्घकालीन योजनाहरू हुनुपर्ने भन्थ्यो।
अह अह
किनभने यो चाहिँ अहिले चाहिँ तत्काल चाहिँ गर्नुपर्ने के छ भने एउटा मान्छेको समस्यालाई बुझेर मान्छेको माग अनुसार यो विकासले अगाडि बढाइरहेको छ। यो अरू ढलहरू र अरू जुन हुनुपर्ने त्यो ग्यापिङ वालहरू पनि समयअनुसार समय आएपछि त्यो पनि अटोमेटिक त्यो बन्दै जान्छ। किनभने त्यो सरकारले पनि यो ठाउँलाई अब अरू ठाउँमा भइसक्यो यो ठाउँलाई पनि वाच गर्दै जान्छन्।
धन्यवाद तपाईँलाई। तेमाल गाउँपालिका वार्ड नम्बर 6 ले गर्नुपर्ने, वडा अध्यक्षज्यूले गर्नुपर्ने कामहरू के के हो? उहाँ सुझाव जस्तै तरिकाले दिनुहोस् न।
यसमा काम त धेरै छन्,
अह
सडक निर्माण भएको छ, यसलाई मर्मत गर्नु, स्तरोन्नत गर्नु आवश्यक छ।
अह
अनि जुन स्वास्थ्यको कुरा आएको छ त्यसमा कर्मचारीहरूको व्यवस्थापनको लागि आवश्यक छ। कर्मचारी छ त्यहाँ चाहिँ नि कर्मचारी मात्र थुपारेर पनि हुँदैन। मलाई याद छ हिजो अयब मात्रको कुरा उठाउनु भयो उहाँले, वडाज्यूले, त्यतिखेर अयब मात्र हुनुहुन्थ्यो, बिरामी लिएर गयो, अयब छ औषधि छैन।
अह
हो, त्यही भएर त्यो ठाउँमा हामीले तत्कालीन गाविसबाट 50,000 रुपियाँ लिएर सामुदायिक औषधि चाहिँ बिक्री गरेर त्यहाँ वितरण गर्ने काम हामीले गऱ्यौँ होइन।
अह
अब अहिले एजे छन्, स्टाफ पुरै छ र स्टाफ मात्रै भएर भएन, त्यहाँ चाहिँ नि अघि नै वडाज्यूले उठाउनु भयो, तेमाल गाउँपालिकाबाट कति औषधि बिक्री भएको छ, चाहिने छ कि छैन भन्ने खालको कुरो उठाउनु भयो। त्यो पनि मलाई अलि याद छैन भन्नुभयो, त्यो याद गर्नुपर्ने छ उहाँले।
त्यो विषयमा, किनभने स्वास्थ्य चौकीको अध्यक्ष उहाँ आफै भएकोले यहाँ एकदम ऊ छ त्यो विषयमा।
उहाँ आफै हुनुहुन्छ।
अब स्वास्थ्यको शिक्षाको कुरामा हो, उहाँले गाउँ शिक्षा समिति गठन गर्नुभएको छ उहाँको संयोजकतामा।
अह
अब त्यो नीतिअनुसार बनेको होला, त्यो चाहिँ मलाई सुझाव थिएन र साथीहरूलाई होला सुझाव, मलाई चाहिँ सुझाव आइपुगेको थिएन। यहाँ यस्तो छ, पार्टीको प्रमुखहरू हुन्छन्, प्रमुखलाई बोलाएर पनि उहाँहरूले एउटा योजना खाका तयार बनाएको हुनसक्छ र त्यसमा चाहिँ जुन शिक्षकलाई हामीले आरोप लाउने होइन, नीतिलाई आरोप लाउने होइन, त्यसलाई सुधार गर्ने हो।
अह
कुनै पनि कुरालाई आरोप लाएर उसको पढाउने शिक्षकलाई आरोप लगाएर त्यसको मानसिक गिराउनुभन्दा के कमी कमजोरीहरू छ भने त्यसलाई सुधारात्मक तरिकाले सुझाव दिनुपर्दछ। र स्वास्थ्य शिक्षाको कुरामा भयो। अब यो अर्को कुरो छ, यहाँ आउने प्रशासन सम्बन्धीका कुराहरू, प्रशासनिक सम्बन्धी कुराहरूमा वडामा अहिलेसम्म वडाध्यक्षज्यूले वडा सचिव चाहिँ व्यवस्थित गरी राख्नु सक्नुभएको छैन। यसलाई चाहिँ अलि व्यवस्थित गरी राख्नुपर्ने आवश्यक देखिन्छ।
अह
र यहाँ चाहिँ नि अब कृषिमा पुग्यो। कृषिको दुईवटा पाटा छ, एउटा पशु सेवा सम्बन्धी, अर्को चाहिँ यो कृषि बिउ बिजन सम्बन्धी, त्यो सम्बन्धी दुईवटा पाटो छ।
अह अह
त्यो पाटोमा के गर्नुपर्ने देखिन्छ भने तेमाल गाउँपालिका या ठुलो पर्सेलको हाम्रो नामको चाहिँ नाममा त्यो कर्मचारीले जागिर खाएको छ।
अह
त्यसलाई चाहिँ अब यो उसले एउटा कार्यालय व्यवस्थापन, हुन त अहिले वडा कार्यालय छैन, अब वडा नै भाडामा चलाइरहनु पर्ने छ अवस्था छ, तैपनि वडा निर्माण हुन्छ, वडा कार्यालय निर्माण हुन्छ, सुरुवात भएको छ।
अह अह
र त्यो कर्मचारी व्यवस्थापनमा चाहिँ हिजो मैले अहिले बोल्दाखेरि हिजो हामी हुँदा र अहिले उहाँ हुँदा फरक होइन। हिजो उहाँ हामीले नै एउटा छात्रावासको एउटा कोठा 500 लिएर हामीले उसलाई राखेका थियौँ। अनि सचिव गाउँ विकास कार्यालय भनौँ त्यतिखेरको त्यहाँ राखेका थियौँ।
हजुर हजुर।
त्यो चाहिँ अहिले वडाले त्यो दुईवटा पाटालाई चाहिँ अलि विस्तार गर्नुपर्ने देखिन्छ।
अह तपाईँको
अस्ति एउटा कृषिमा 14वटा कुकुरको रेबिस भ्याक्सिन आयो। कुकुर धेरै भए भ्याक्सिन कम भए। मैले के कुरा जोड्न खोजेँ भने यो अहिले छ नि भूकम्प रहित घर बनाएको छ नि, भूकम्प रहित भन्ने नपर्ने त पनि छ नि, यहाँ भूकम्प नआएको पनि छ त है।
अह छ। अह
भूकम्प रहितले चाहिँ के गर्ने भयो त? घर हुनेले जनता बचाउने, अब भूकम्प नपर्नेले त त्यो त भत्किने हो, त्यसको त असुरक्षित छ नि।
अह अह
मैले के कुरा जोड्न खोजेको भने यो 14वटा कुकुरलाई मात्र भ्याक्सिन लगाएर त सम्भव छैन।
अह अह
हुन त सुरुवात हो यो पर्सेलमा भ्याक्सिन लाउने, यो पनि उहाँलाई मैले सुझावको रूपमा सुरुवात भएको छ, यसलाई चाहिँ नियन्त्रण दिनुपर्छ है भन्न खोजेँ।
अह उहाँले दुई तिनवटा सुझाव दिनुभयो, तर मैले यो पशुको सवालमा चाहिँ तपाईँले उहाँले भन्नुभयो 14वटा भ्याक्सिन भन्नुभयो, तर उहाँले त त्यतिखेर त वडाको कतिवटा कुखुरा छ, कतिवटा कुकुर छ, कतिवटा भैँसी छ, कतिवटा बाख्रा छ भनेर पनि यहाँ डाटा निकाल्नु भएको थियो, तर किन उहाँले 14वटा मात्र भ्याक्सिन लिएर आउनुभयो त?
यस्तो भयो, त्यो जुन छ नि भेटनरी यो पशुको सवालको कुराहरूमा अब त्यो अस्ति मात्रै मैले फेसबुकतिर यसो खोलेर हेरेको थियो, कतिपय साथीहरूले त्यसको एउटा कमेन्ट र पोस्ट पनि गरेको रहेछ। र त्यो सवालको कुराहरू पनि यो विषय प्रसङ्गमा भएकोले मैले त्यो कुरो पनि यसो जोड्न चाहेको मात्रै हो।
अह
चाहिँ पशुको डक्टर हाम्रो यहाँ भेटनरीको डक्टर यहाँ भएन, वडाको चाहिँ तलब खाएर चाहिँ अब नौबतेतिर अरू चाहिँ गाउँपालिकातिर अब नगरपालिकातिर है त्यसरी चाहिँ पसल थापेर बस्यो।
अथवा भकुन्डेमा चाहिँ भेटनरी बस्या चाहिँ पसल थापेर बस्या छ भन्ने कुरा भयो।
अब यसरी चाहिँ अब चाहिँ राम्रो काम भएन भन्ने कुराहरू पनि आएको छ। त्यो प्रसङ्गको कुराहरूमा त्यो मात्र नभइकन अघि नै हाम्रो साथीले राख्नुभयो सचिवहरूको कुराहरू पनि प्रशासनलाई पनि ताल लाउन सकेन, आउन सकेन भन्ने कुराहरू पनि आयो। यी सबै कुराहरू अघि नै मैले भने साथीहरूलाई, यो कर्मचारी समायोजनदेखिको धेरै कुराहरू हो, नत्र भने हामीले योभन्दा अगाडि संयन्त्रका साथीहरू वडाका मिटिङ बसेर संयन्त्रका साथीहरू बुद्धिजीवी साथीहरू बसेर लगभग लगभग 50-60 जना जम्मा भएर यही प्राङ्गणबाट एउटा निर्णय नै उतारेको छ। सुरुकै होला सायद यो सुरु सुरुमै वडाका माताहतका कर्मचारीहरूलाई चाहिँ हामीले अनिवार्य रूपमा वडामा हाजिरीको व्यवस्था बनाएर यो सबै कामहरू जिम्मा दिने भन्ने कुराहरू पनि भएको थियो। सायद हाम्रो संयन्त्रका यहाँ जतिजना साथीहरू हुनुहुन्छ त्यो मिटिङमा सहभागी हुनुहुन्थ्यो। हामीले त्यसरी पनि अगाडि बढेको थियो। त्यो जानकारी हामीले गाउँपालिका अध्यक्षजी पनि हुनुहुन्छ, उहाँलाई पनि इन्फर्म गरिसकेको थियो, हामीले जानकारी गरेको थियो हामी चाहिँ यसरी अगाडि बढेको छ है भन्ने। अनि बिचमा समस्या आयो कसरी भने एउटा गाविस अध्यक्ष के सचिवले 3 वटासम्म गाविस हेर्नुपर्ने, तपाईँको यहाँ कसरी सम्भव छ त, तपाईँले जुन बेला चाहियो त्यसरी त कहाँ आउन सक्छ त अध्यक्षज्यू, हामीले त 3 ठाउँमा हेर्नुपर्छ, त्यही पनि अब सबै ठाउँको सुविधा दिनुपर्छ, गाउँपालिका पनि हेर्नु पऱ्यो, यो वडा पनि यो वडा पनि भनेर भन्नुभयो। अनि त्यो सम्भव देखेन, त्यसले समस्या त्यसरी सिर्जना हुँदै गयो कि नभए हामीलाई एउटा मात्र वडा दिनुहोस्, हामी 24 आवर तपाईँको वडामा बसेर काम गर्छौँ। त्यो सचिवको सवालको कुराहरू त्यस्तै गरेर अहिले भेटनरीको भन्नुभयो, भेटनरीको इन्द्र चिमोरिया हो के अरे होइन त, इन्द्र चिमोरिया चाहिँ हाम्रो हुनुहुन्छ, भेटनरीको डक्टर हुनुहुन्छ। उहाँलाई हाम्रो ठुलो पर्सेलमा भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ ठुलो पर्सेल मात्र होइन, मेरो 8 नम्बर पनि हो, 9 नम्बर अथवा यो अरू वडा पनि छ, त्यो वडा पनि छ, त्यहाँ पनि हेर्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले यो वडामै बस्नुपर्छ, वडामै सेवा सुविधा 24 आवर वडामै सेवा सुविधा दिनुपर्छ भन्ने किसिमले हामीले भन्न अप्ठ्यारो हुने अवस्थाहरू पनि छ। मैले ताकि उहाँले भनेको छ तपाईँ यहाँ आउने बेलामा मलाई जानकारी हुनुपर्छ, वडा कार्यालयमा छिर्नुपर्छ, वडाको गतिविधिहरू चाहिँ कुनै पनि अलग्गै तपाईँले एकचोटि सोधेर मात्रै जानुपर्छ भनेको आउने बेलामा उहाँले खबर गर्नुहुन्छ अनि जानुहुन्छ, म त फल्ना ठाउँमा गएँ भनेर कहिले उता लाग्नुहुन्छ, कहिले ससुङगढकोतिर गयो लाग्नुहुन्छ, त्यसरी पनि अवस्थाहरू आएछ।
तपाईँको भनाइ सुन्दाखेरि तपाईँले अहिले यो प्रश्नको उत्तर दिइरहँदाखेरि वडामा कर्मचारीको अवस्था त लथालिङ्ग अवस्था रहेछ।
लथालिङ्ग भन्दा पनि यहाँ हजुर
यो अवस्थामा चाहिँ तेमाल गाउँपालिकाले वडालाई चाहिँ यो व्यवस्थापन गर्नको लागि र वडा कार्यालय व्यवस्थापन गर्नको लागि के बजेट छुट्याएको छैन?
बजेट यस्तो भयो, कर्मचारी व्यवस्थापनको लागि बजेट छुट्टै किसिमको नीति निर्देशन त्यो सम्बन्धीको कुराहरू त धेरै होला। त्यसरी अब मैले भन्न खोजेको अरूभन्दा पनि के हो भने हाम्रो वडा मातहतको कर्मचारीहरूलाई वडामै राख्नको लागि चाहिँ हामीले के छ भने स्पेसल वडाको कर्मचारी भनेर तोकेर दिनु पर्यो। जस्तै सचिव हामीले वडालाई तोकेर दिनु पर्यो, वडा नम्बर 6 को सचिव फल्ना भनेर तोकेर दिएपछि 6मा मात्र भयो, हामीले कहीँ कतै गयो भने किन जानुभएको भनेर उहाँले बिदा लिएर जानुपर्छ। बिदा लिएर जानु पऱ्यो भने थाहा हुनु पऱ्यो नि त कहाँ गएको, म अब बिदा लिएर बस्न सकिन्छ, अब कहीँ कतै अरू वडामा गएको हुनसक्छ, अरू कहीँ कतै गएको हुन्छ, उहाँले त्यसो हुनु पऱ्यो। अब त्यो अवस्थाहरू भएन। अब जस्तै कृषिको पनि त्यस्तै भयो, भेटनरीको त्यस्तै भयो, 2-3 ठाउँमा काम गरेपछि कहाँ गएको कहाँ गएको हुन्छ हामीलाई थाहै हुँदैन, कतिखेर यहाँ आउँछ भन्ने कुरा पनि थाहा हुँदैन। अब त्यो धेरै समस्याहरू छ, त्यो कर्मचारीको सवालको विषयमा त्यस्तो भइरहेछ।
अहिले ठिकै छ, यो समस्याको सवालहरू त अब यथावत छँदैछ र यो भर्खरै अब 2 वर्षको अन्तरालमा तपाईँहरूले समय त पार गरिसक्नु भएको छ। अब तपाईँहरू तेस्रो कार्यकाल अब सुरु हुँदैछ र अब करिब करिब 3 वर्षको अन्तरालमा चाहिँ अब छोटकरीमा, अब हामीसँग समय धेरै छैन, छोटकरीमा अबको 3 वर्षको अन्तरालमा चाहिँ अब तपाईँले विपक्षी दलले, तपाईँको आफ्नो पार्टीले पनि सायद कारण के होला त?
हजुर, तेस्रो वर्ष देखिने अवस्थाहरू छैन। म आफैलाई पनि त्यसमा अलिकति चिन्ता लागिरहेको छ, यही गतिविधिले यही स्तरले गयो भने त यो कहिले सुध्रिन्छ। अब यो मेरै पालामा म हुँदाखेरि मात्र होइन, अरू कोही आउँदाखेरि योभन्दा पछाडिका जेनेरेसनले पनि यो चाहिँ अवस्थाहरू नै झेल्नुपर्ने अवस्था हुन्छ कि भोलि सुधारको अवस्थाहरू आउन सक्दैन कि भन्ने कुराहरू छ। यसमा सुधार अब हुनुपर्ने अवस्थाहरू के केमा किन हुनुपर्छ भन्ने कुराहरूमा धेरै कुराहरू छ, प्रश्न धेरै छ। अब यसमा अगाडि कसरी बढ्ने भन्ने कुराहरू पनि धेरै छ। अब त्यसमा त अघि नै यहाँले राख्नुभयो पूर्वाधारका कुराहरू भयो, अनि शिक्षाको कुराहरू, स्वास्थ्यको कुराहरू, यो धेरै कुराहरू कतिपय साथीहरूले भन्नुभयो। अब यो चाहिँ अब सुधार्नका लागि यो अवस्था पनि हुनुपर्छ भन्ने कुराहरू, अनि सुधार अहिले गर्न सकिने अवस्थाहरू पनि देखिरहेको छ। तर हामीले त्यत्तिकै चुप लागेर बस्यो भने यो अवस्था झन् लथालिङ्ग र डमडोल हुँदै जान्छ कि भन्ने चिन्ता पनि भइरहेको छ। अनि अघि नै मैले त्यो प्रसङ्गमा अलिकति कुरा जोड्न चाहेको मात्रै हो। अघि नै त्यो स्कुलको कुराहरूमा, हाजिरी प्रमाणदेखि धेरै कुराहरूमा यहाँ त धेरै जिम्मेवारी यहाँ शिक्षा नीति बनाएको छ।
शिक्षा समिति बनाएको छ गाउँपालिका स्तरीय। अस्ति पो पहिला पो शिक्षा समिति थिएन त काम गर्न सकेन। अहिले समिति बनेको छ, कार्यविधि बनिसकेपछि त यहाँ त झट्ट काम गर्न सक्ने अवस्थाहरू त छ नि, गऱ्यो भने त सक्छ, तर गर्न नसकेको चाहिँ हो कि गर्न नसकेको हो।
हजुर, अवश्य नै।
अस्ति नै भन्नु पनि त हाम्रो साथीहरूले कुरा राख्नुपर्छ, वडा शिक्षा समिति पनि बनिसकेको छ। वडा शिक्षा समिति भन्नुभन्दा अगाडि हामीले 7वटा विद्यालयका प्रहारहरूलाई जम्मा गरेर, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई जम्मा गरेर हामीले यो किसिमले अब विद्यालयहरूलाई के गर्न सकिन्छ त स्तर उन्नति गर्नका लागि अथवा विद्यालयको चाहिँ शैक्षिक सुधार गर्नका लागि के गर्न सकिन्छ भन्ने कुरामा पनि बृहत रूपमा छलफल गरेको थियो। हामीले निर्णय पनि गरेको छ, अब यसरी जाऊ भनेर दुई तिनवटा राम्रो राम्रो कार्यक्रमहरू पनि बनेको छ। सबै त्यहाँका हेड सरहरू बसेरै गरेको थियो। अनि त्यसमा पनि यहाँ अलिकति चुपचाप अवस्थाहरू छ। त्यसमा दोषी त मेरो दोषी छैन भन्ने कुरा होइन, त्यो समिति सबैको दोषी छ, मेरो आफ्नो पनि दोषी छ। दोषी भन्नाले गर्न सकिनँ भन्ने कुरामा हो, अरूमा होइन, मैले पनि गर्न सकेन भन्ने कुरामा।
मैले भन्न खोजेको अथवा हामीले उठान गर्न खोजेको कुरा चाहिँ के हो भने सायद मलाई जहाँसम्म लाग्छ तेमाल गाउँपालिकाको वार्ड नम्बर 6 जति तपाईँ जतिको लकी भाग्यमानी वडा अध्यक्ष अरू अन्य छैन होला।
हजुर,
र यति अवस्थामा पनि तपाईँले जुन चिन्ता व्यक्त गरिरहँदाखेरि त यो त धेरै विकराल समस्याको रूप पो लिला जस्तो लाग्यो त यसले त।
होइन, चिन्ता मैले कुन अर्थमा लियो भन्न खोजेँ भने हामीले सोचेको थियो, हामीले यसरी जान सक्यो, यसरी चाहिँ गऱ्यो भने त राम्रो हुन्छ, थोरै समयमै केही परिवर्तन चाहिँ, केही परिवर्तन भन्नाले भन्दा पनि अहिले जनताले प्रत्यक्ष रूपमा महसुस हुने गरेर केही न केही परिवर्तन चाहिँ हुन्छ जस्तो लागेको थियो, त्यो पनि गर्न सकेन भन्ने कुरा
जस प्रत्यक्ष रूपमा जनताले भित्री हृदयदेखि नै यो चाहिँ समृद्ध भयो भन्ने चाहिँ दिन खोज्नु भएको छ भन्ने तपाईँको भनाइ।
हो। त्यसरी गरौँ भन्ने सोच
भनेपछि अबको परिवर्तन भनेको चाहिँ जनताले महसुस गर्ने गरेर योजना ल्याउने भन्ने तपाईँको परियोजना छ।
हो। मैले योजना पनि ल्याएको थियो कतिपय साथीहरूसँगै। अघि नै यहाँले सुरुमै कुरा उठाउनु भएको थियो, एउटा मादक पदार्थ तास जुवालाई चाहिँ बन्द गरौँ, यो यसरी पनि गर्नु जान सकिन्छ भन्ने कुरा। अब यहाँले नै कुरा राख्नुभयो, यो पनि सम्भव भएन। अब भोलि त्यस्तै असम्भव कुराहरू गर्दै जाने, योजना बनाउँदै जाने, कामको खेस्रा लेख्दै जाने, त्यो कार्यान्वयनको शैलीहरूमा त्यो चाहिँ गर्न सकेन भने त्यो बनाउनु मात्र ठुलो कुरो होइन, त्यो गर्न सक्नु पर्यो भन्ने कुरा चाहिँ हो होइन। मैले चाहिँ के भन्न चाहेँ भने यहाँलाई यहाँ धेरै कामहरू गर्नुपर्ने छ। अघि नै विद्यालयको कुराहरूमा झन् हाम्रो यहाँ लथालिङ्ग कुराहरू के छ भने विद्यालय मर्ज गर्नुपर्ने अवस्थाहरू पनि धेरै छ। समस्या छ नि, यहाँ कुनै विद्यालयमा विद्यार्थी 10 जना छ, शिक्षक चाहिँ विद्यार्थीभन्दा बढी छ, कुनै विद्यालयमा विद्यार्थी चाहिँ धेरै छ, शिक्षक नै छैन, त्यो अवस्थाहरू पनि छ। त्यसले कसरी मर्ज गर्न सकिन्छ, कसरी छलफल गर्न सकिन्छ, त्यो कुराहरूमा धेरै चिन्ता लिनुपर्ने कुराहरू छ। हामीले गर्न चाह्यो भने सकिने अवस्थाहरू छ। त्यो नीति नियमले अहिले स्थानीय सरकार भनेकै त्यही त हो नि, तिमीहरूले गर, तिमीहरूसँग अधिकार छ भन्ने कुरो हो,
भनेपछि तपाईँको भनाइअनुसार यदि हामीले सक्यौँ भने समृद्ध नेपाल बनाउन सकिन्छ, वडालाई समृद्ध बनाउन सकिन्छ।
बनाउन सक्छ, सकिन्छ।
अवश्य नै आदरणीय दर्शकवृन्द, अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब हामी तेमाल गाउँपालिकाका प्रमुख सलाम सिंह लामाज्यूतर्फ म तपाईँले अहिले जति पनि उहाँ पक्ष विपक्ष र वडाका जनप्रतिनिधि वडा अध्यक्षज्यूबाट जति पनि कुराहरू सुनिरहनु भएको छ, हजुरलाई म 7 मिनटको टाइम दिन्छु। 7 मिनटको टाइमभित्रमा ती समस्याहरूको बारेमा अहिले तपाईँले जति पनि कुराहरू सुनिरहनु भएको छ, त्यो सवालमा अबको समस्याको समाधान तेमाल गाउँपालिकाले अथवा अभिभावकत्वको हिसाबले कसरी गर्नुहुन्छ?
सर्वप्रथम त नमस्कार।
हजुर
सहारा खबरको महासचिवज्यूलाई तेमाल गाउँपालिकाको वार्ड नम्बर 6 मा आउनुभएकोमा उहाँलाई स्वागत र धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र मैले तेमाल गाउँपालिकामा समग्रमा यो 9 वडाहरूमा म यो ठुलो पर्सेलको भएको हुनाले अहिले जुन अहिले हाम्रो वडा अध्यक्षज्यू, पार्टीको प्रतिनिधिज्यूहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। उहाँहरूले जुन कुराहरू गरिराख्नु भएको छ, यो कुराहरू गरिरहँदा मलाई धेरै खुसी लागेको छ। किनभने यहाँ चाहिँ पार्टी प्रतिनिधिहरूसँग र काङ्ग्रेस, एमाले, माओवादी र हाम्रो वडा अध्यक्षज्यू काङ्ग्रेसले जित्दै गर्दा जुन सहकार्य र उहाँहरूले हामी मिलेरै काम गरेको छ भन्दाखेरि उहाँहरूलाई मैले गाउँपालिकाको तर्फबाट धेरै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु।
हजुर
हाम्रो तीन पार्टीको नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि माओवादी, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र राम्रै काम गरिरहेको मैले 9 वडाहरूमध्येमा 6 नम्बर वडा राम्रै काम गरेको भन्ने चाहिँ मैले खबर सुनिरहेको छु।
हजुर,
र अर्को कुरा, अघि हाम्रो
सारा खबर।
सहर खबरको महासचिवले किन शनिबार नै यो यहाँ चाहिँ काम गरिराख्नु भएको छ, जनप्रतिनिधिहरू हुनुहुन्छ र सबै समुदायहरू पनि यहाँ आउनु, उपभोक्ताहरू पनि आउनु भएको छ किन भन्ने क्रममा चाहिँ मलाई अलिकति कुरा राख्नु मन लाग्यो।
आहा, अवश्य नै।
सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा थियो, तर सिंहदरबार गाउँमा आउने क्रममा शनिबार पनि जनताहरूलाई टाइम दिएर यो हाम्रो वडाले र हाम्रो सचिवज्यूहरूले जुन काम गर्नुभएको छ उहाँहरूलाई जनताहरूलाई चाहिँ सिंहदरबार गाउँमै आएको अनुभूति होस् भन्ने एउटा उद्देश्यले गर्नुभएको रहेछ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
तर यसमा म तपाईँलाई क्रस गर्न चाहेँ, तर उहाँहरूको भनाइअनुसार त एउटै सचिवले दुई तिन तिनवटा चाहिँ भ्याउनु पर्नेका भएको कारणले गर्दाखेरि ठुलो पर्सेलमा चाहिँ शनिबारको टाइम दिएर अर्को ठाउँमा समय दिनको लागि दिएको त होइन, उहाँको डबल तलब खानको लागि उहाँले यो खालको यो आज शनिबार पनि टाइम दिनुभएको हो कि के हो अध्यक्षज्यू यो चाहिँ?
यो चाहिँ एकदम तपाईँले भन्नुभएको यो सङ्घीय मामिला मन्त्रालयसम्म हाम्रो वडामा सचिवज्यूहरू नभएको कारणले हामीलाई यस्तो शास्ति छ र हामीलाई यो गर्नुपर्छ भनेर कर्मचारीको एकदम अभाव छ भन्दाखेरि अब समायोजन हुन लागेको छ।
हजुर हजुर। भनेपछि तेमाल गाउँपालिकामा कर्मचारीको अभाव छ। अह
तपाईँहरू यो करिब अब यो अहिले आउने जेठमा त हामी 2 वर्ष पुरा हुन्छ।
अह
जेठको 4 गते हामी जनप्रतिनिधिहरूले शपथ ग्रहण लिएर कार्यभाग सञ्चालन गरेकै हामीलाई 2 वर्ष पुरा हुन लागेछ।
अह
यति बेरसम्म तपाईँहरूले गरिराख्नु भएको छ र जनताको असुविधा हामीलाई पनि महसुस छ। हामी समायोजनामा हामी पुरा गर्छौँ भन्ने चाहिँ खबर छ।
भनेपछि तपाईँको पहलबाट अब वडाको कर्मचारीको समस्या चाँडै समस्या समाधान हुन्छ।
चाँडै समस्या समाधान हुन्छ।
र अब मैले तपाईँसँग बुझ्न खोजेको कुरा चाहिँ के हो भने अहिले उहाँले राखिरहनु भएको तिनवटा कुरा, एउटा स्वास्थ्यको कुरा, एउटा शिक्षाको समस्याको कुरा र विशेष गरेर तेमाल गाउँपालिका वार्ड नम्बर 6 मा वडा अध्यक्षज्यूले सूचना जारी गरे तापनि मदिराको समस्यालाई करको दायरामा ल्याउन नसकेको र त्यसलाई व्यवस्थापन गर्न नसकेको अवस्था छ।
हजुर हजुर।
यो तिनवटा कुरालाई चाहिँ स्वास्थ्य, शिक्षा र मदिरा व्यवस्थापनको सवालमा चाहिँ अब तेमाल गाउँपालिकाले वार्ड नम्बर 6 ठुलो पर्सेलले कस्तो खालको सहयोग र साथ हुनेछ?
तेमाल गाउँपालिकाले स्वास्थ्यमा औषधिहरू नपुग नहोस् भन्ने उद्देश्यले औषधि चाहिँ एकदम पुरा एक वर्षलाई नै पुग्ने किसिमको औषधिहरू हामीले व्यवस्थापन गाउँपालिकाले गरिसकेको छ। र जनस्तरमा स्वास्थ्य कर्मीहरू, डक्टरहरूको अभाव नहोस् भन्ने उद्देश्यले हामीले एचएसम्मको अहिले सबै अनमी र अहेबा र एचएसम्मको डाक्टर अहिले हामीले उपलब्ध गराइसकेको छ 6 नम्बरलाई।
हजुर।
र यो दोस्रो कुरा स्वास्थ्यको त सबै व्यवस्थै छ, समस्यै छैन हाम्रो समुदायको लागि।
अह अह
र शिक्षामा अलिकति गाह्रो भन्ने कुरा चाहिँ शिक्षामा अलिकति देखेको। शिक्षामा हामीले तेमाल स्तरीय गाउँपालिका स्तरीयमा पनि हामीले शिक्षा समिति गठन भइसकेको छ, वडा स्तरीय पनि शिक्षा समिति गठन भइसकेको छ।
अह
अब केही दिन अलिकति समस्या जस्तो देखिने हो र त्योभित्र हामी जाँदाखेरि सबै समस्या चाहिँ छैन। अब समस्याको समाधान हामी यो फाल्गुन मसान्तभित्रमा हामीले समस्याको समाधान हामी गर्छौँ भन्ने एउटा त्यो छ। र अर्को एउटा कुरा तपाईँले तिनवटा कुरा दिनुभएको थियो, शिक्षा स्वास्थ्यमा त्यति समस्या त्यति छैन।
समस्या देखिएन, तर मदिरा व्यवस्थापनमा
मदिरा व्यवस्थापनमा र तास जुवामा हामी बसेर हामीले कुराहरू गरिरहेको छ र हाम्रो तिमालमा 83% तमाङ जनजातिहरू तमाङ समुदाय भएको हुनाले हामीलाई सगुनको रूपमा हामीलाई चाहिन्छ र यो रोकावट गर्नु मिल्दैन भन्ने एउटा सबै समुदायको कुराहरूले गर्दाखेरि हामीलाई यो सगुनको रूपमा हामी लिन्छौँ भन्नुहुन्छ।
जनजाति तामाङ समुदाय भएको हुनाले
हाम्रो तमाङले जातले पाएको कुरालाई अब एक भटको त लिउँ भन्नेले गर्दाखेरि एक गिलासले गर्दाखेरि अर्को गिलास पनि थपाउँ भन्ने कुराले अलिकति समस्या आउँछ कि जस्तो देखिन्छ।
तर त्यो समस्यासँगै तपाईँले ट्याक्सको दायरामा ल्याएर व्यवस्थापन गर्न त सक्नुहुन्थ्यो।
तर त्यति अब त्यो त अब हामीले वडा अध्यक्षज्यूहरूलाई हामीले ट्याक्सको व्यवस्था गरेर यो मदिरा व्यवस्थापनको लागि पनि हामीले सूचनाहरू अब तयारीमा छ। यो विवाहको लागि सकुनलाई चाहिँ राख्नै पर्छ भन्ने उद्देश्यले अलिकति त्यसमा अलिकति गडबड भएको छ। त्यसलाई पनि नियन्त्रण गर्ने चाहिँ वडा अध्यक्षज्यूहरू, हाम्रो पार्टी प्रतिनिधिज्यूहरू, समुदाय सबै तयारीमा हुनुहुन्छ,
भनेपछि तेमाल समृद्धको लागि वडालाई तेमाल गाउँपालिकाले सम्पूर्ण तहबाट चाहिँ सम्पूर्ण तरिकाले चाहिँ सहयोग र साथ हुनेछ।
हुनेछ। यसको लागि दुई मत छैन। हामी 9 वडालाई, तिमाल 6 नम्बर वडालाई होइन, मैले समग्रमा तिमाल गाउँपालिकाको तर्फबाट साथ समर्थन तिमाल समृद्धि सुखी तिमाल बनाउनको लागि म सधैँ उहाँहरूसँग साथ रहनेछ र रहिरहेको कुरा अवगत गर्न चाहन्छु।
धन्यवाद।
हस्।
आजको यो बहसमा उहाँले जुन खालको वडालाई दिने साथ र समर्थनको बारेमा यहाँहरूले सुनिसक्नु भएको छ। अब म अन्तिममा उहाँहरूसँग एक एक मिनट मात्रै जोड्न चाहन्छु म छुटेका र उहाँलाई सुझाव दिन रहेका बाँकी रहेका केही कुरा छन् भने थोरैमा एक मिनटभित्रमा।
यो सुझाव मात्रै दिइरहने, कागजको बित्तामा टाँसिरहँदा पनि हुँदैन, त्यसलाई कारण हुनुपर्दछ, त्यो आवश्यक छ। यो सुझाव धेरै दिने एकैचोटि सबै कारण गर्न सकिँदैन। त्यही भएर मैले अघि जति दिएको सुझावहरू छ त्यसलाई कार्यान्वयन गर्दै जाने हो भने यो यहाँ हामी इँट पर्सेलको आउँ, वडा नम्बर 6 कै आउँ हामी, अनि आवश्यकता अनुसार सुझाव सल्लाहहरू मैले भइरहन्छ।
भइरहनेछ।
र मैले अघि नै भने हामी सत्तापछि आउँ, हामीले केही पनि गर्दैनौँ भन्नुभयो भने हाम्रो भन्नु केही छैन, खबरदारीभन्दा अरू केही हुँदैन। बोलाएर अहिलेको परिवेशमा सबैसँग बसेर सहकार्य गरेर योजना बनाउनु भयो भने सुझाव सल्लाहहरू सधैँ।
अब अहिलेसम्म चाहिँ वडा अध्यक्षले वडामा भएको कामको गतिविधिहरू हामीलाई खबर गरेको पनि छौँ। हामी आएर सबैको सल्लाह सुझाव अनुसार सबै काममा सहयोग पनि पुर्याएको छौँ। आगामी दिनमा पनि यसै गरी वडामा आउने समस्यादेखि विकासको योजनाहरूमा योजनाहरू अगाडि बढाउन खोज्दाखेरि हामीलाई खबर होस् होइन, हामीलाई अथवा अहिलेको उसमा सञ्चारको माध्यमबाटै खबर भए पनि हामी आउँछौँ। उहाँले गर्नु लागेको कामहरूमा हामी सहयोग गर्छौँ। र एउटा कुरो छोटो जोड्न चाहेँ म अहिले यो मदिरा व्यवस्थापनको विषयमा। मदिरा व्यवस्थापनको विषयमा अन्त्य गर्नु चाहिँ ठुलो पर्सेन्टमा सकिँदैन।
गाह्रै छ।
एउटा कुरो के हो भने मदिरा खुल्ला बेचबिखन चाहिँ अन्त्य गर्न सकिन्छ, तर मदिरा गाउँमै अन्त्य गर्न सकिँदैन। किनभने अघि शैलेन्द्रजीले भने जस्तै हाम्रो बिहे वर्तमानदेखि हरेक चिजमा सगुन चाहिन्छ।
होइन, हामीले भन्न खोजेको कुरा र वडा अध्यक्षज्यूले पनि भन्न खोजेको कुरा के हो भन्दाखेरि खुल्लाम खुल्लाको मतलब मदिरा निस्तेजै पार्नुपर्छ भन्न खोजेको होइन कि त्यसको बेचबिखन जुन खुल्लाम खुल्ला बेचबिखनको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने मात्रै कुरा हो।
त्यसलाई
त्यसमा चाहिँ यो कुरामा चाहिँ विवादै छैन।
सबैभन्दा पहिला वडाध्यक्ष जनप्रतिनिधिले मात्रै यो वडालाई परिवर्तन गर्छ भन्ने छैन। मेरो विचारमा चाहिँ सबैभन्दा पहिले सबै गाउँका दाजुभाइ आमा बुवाहरू सबै जागरुक हुनुपर्छ।
किन उहिलेको बाजेहरूले भने जस्तै खैँटोमा घाम लाग्नुपर्छ, अनि मात्रै यो समृद्ध ठुलो पर्सेल सम्भव छ, होइन भने सम्भव छैन।
अनि मात्रै समृद्ध।
त्यसैले म वडाध्यक्ष लगायत वडाध्यक्ष मात्रै होइन, हाम्रो प्रतिनिधि मात्रै होइन, पहिला सबैभन्दा पहिला म गाउँका आमा बुबा दाजुभाइलाई भन्न चाहन्छु कि पहिला परिवर्तन आफैमा होस्। परिवर्तन भन्नाले फेरि यो धरती पल्टाउने होइन, तर पहिला आफ्नो यो मन खुलस्त सफा होस्, आफूमा परिवर्तन होस्, अनि मात्रै यो गाउँ परिवर्तन हुन्छ। होइन भने पहिलाकै परिस्थितिमा वडा अध्यक्षले गर्छ, प्रतिनिधिले गर्छ भनेर चाहिँ यो सम्भव छैन।
सम्भव छैन।
अब विशेष गरेर सल्लाह सुझाव हामी त भौगोलिक हिसाबले यो ठुलो पर्सेल चाहिँ एकदम नजिक नजिक भएको हुनाले हामी विशेष गरेर औपचारिक अनौपचारिक रूपमा हामी त सदाभरि नै छलफल भइरहेकै छ। आगामी दिनमा नि हामी छलफल गरेरै जान्छौँ। मात्रै अहिले हालसम्म भएको कामलाई चाहिँ अब राम्रै ठिकै छ। आगामी दिनमा पनि छलफल सहमति र सहकार्यबाटै अगाडि बढोस् भन्ने कामना गर्दै अब यही वडाको यही 6 नम्बर वडाको ठुलो पर्सेलकै हुनुहुन्छ गाउँपालिका अध्यक्षज्यू पनि, त्यो भएको हुनाले हामीलाई अलिकति ढुक्कै छौँ, साथ र सहयोग उहाँबाट मिलेकै छ।
हजुर। साथ र सब।
हालसम्म भएको विकास निर्माणको योजनादेखि लिएर सम्पूर्ण कुरा चाहिँ हामीलाई अहिलेसम्म जानकारी छ र भविष्यमा नि हामी निकट भविष्यमा नि हामी एकदम सहकार्य सहमतिमै जानेछौँ भन्ने प्रतिबद्धताका साथ आजलाई बिदा लिन्छु। हस्।
अब अबका दिनहरूमा वडाले कतिपय योजनाहरू अगाडि बढिरहेको अवस्थाहरू छ। बढिरहेको योजनालाई हामीले एकचोटि कार्यान्वयन भएन, यो सफलता भएन भनेर चुप लागेर बस्ने होइन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा हो। मैले भन्न खोजेको के हो भने अब यहाँ धेरै कामहरू गर्नुपर्ने छ वडाले। अब वडाले धेरै कामहरू गर्नुपर्छ भन्ने बित्तिकै यो धरती नै उल्टाउने भन्ने कुरा होइन, तैपनि यहाँका प्राथमिकताका आधारमा अब तत्कालका लागि के काम गर्नुपर्छ, भोलिका दिनहरूमा के काम गर्ने र अब केही वर्ष पछाडिको योजना कसरी बनाउने भन्ने कुराहरू हुन सकिन्छ। यी सबै कुराहरूलाई हामीले मध्यनजर गर्दै अबका दिनमा कुनै पनि योजना कार्यान्वयन गर्दाखेरि अघि नै हाम्रो साथीले कुरा उठाउनु भयो, यो चाहिँ वडा अध्यक्षले मात्रै सम्भव छैन, सबै मिलेर गर्नुपर्ने कुराहरू, एकजनाले मात्र गरेर यो सम्भव छैन भन्ने कुराहरूमा र धेरै परिवर्तनको कुराहरू हामीले आकाशै धरिदिने, त्यो गरिदिने, पल्टाउने अथवा यो चाहिँ त्यो गर्ने भन्ने कुरा होइन। अब भोलिका दिनहरूमा हामीले सक्ने जति कामहरू गर्नका लागि अब गर्नुपर्छ जस्तो लाग्छ। यहाँ अघि नै धेरै कुरा उठेको कुरा चाहिँ मलाई अरूभन्दा पनि यो मादक पदार्थको कुराहरूमा धेरै कुरा उठे र मलाई त्यो सवालको कुरा उठ्दै गर्दाखेरि मलाई के पनि गर्न चाह्यो भने यहाँहरूलाई अब कतिपय अहिले नेपाल सरकारले उपलब्ध गराउने सेवा सुविधामध्ये यो क्यान्सर, मुटु रोग, यहाँ धेरै सुविधाहरू त्यो बिचमा चाहिँ वडाले सिफारिस गर्नुपर्ने, सिफारिस गर्दाखेरि 1 लाख रुपियाँसम्म छुट दिने, औषधि उपचारमा छुट दिने भन्ने कुराहरू भएको कारणले जति सिफारिस माग गर्न वडामा आएको छ यी सबै कुराहरू क्यान्सरको कुराहरू आएको छ।
हजुर।
क्यान्सर पनि कसरी भयो त भन्ने कुरामा ती मादक पदार्थको सेवनको कारणले गर्दाखेरि क्यान्सर भएको भन्ने कुराहरू आएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ यसरी चाहिँ हामीले केही हदसम्म चाहिँ बन्देश लाउन सक्यो भने, बन्देश भन्नाले यो पुरै गाउँलाई पुरै त्यो गर्ने भन्ने कुरा होइन, खुलम खुला रूपमा पसल पसलमा भट्टी चाहिँ राखेर बेच्ने व्यवस्थालाई चाहिँ अन्त गर्न सक्यो भने, अथवा तास जुवा खेल्ने चाहिँ सार्वजनिक ठाउँतिर चाहिँ तास जुवा खेलिरहेको अवस्था अघि नै यहाँले भन्नुभयो, अब कतिपय त सरहरू नै तास जुवा खेलिरहेको अवस्थाहरू भन्ने यो लाजमार्दो अवस्थाहरू हामीले देखिरहेको छ। यति यो यथार्थ विवरणहरू हामीले पत्ता लगाउन सक्यो भने, अब पत्ता लागेको अवस्थामा पनि हामी चुप लागेर बस्यो भने अब भोलिका दिनहरूले यसले झन् नराम्रो रूप लिँदै जाने अवस्थाहरू पनि छ। यसलाई के हदसम्म चाहिँ हामीले नियन्त्रणमा गर्न सक्यो भने भोलिका दिनहरूमा भोलिका सन्ततिहरूले यसलाई चाहिँ राम्रो गरेछ भन्ने किसिमले अगाडि बढ्छ जस्तो लाग्छ। र अरू कुराहरूमा स्कुलको कुराहरू छ, धेरै कुराहरू छ, विकास निर्माणको कुराहरू छ। अहिले यो वर्षको आर्थिक वर्षमा विनियोजित भएको रकमहरूको कुराहरूमा कतिपय हामीले पूर्वाधारको कामहरू सकिसकेको अवस्था छ। अरू धेरै कामहरू गर्नुपर्ने छ। शिक्षाको सवालको कुराहरूमा धेरै कामहरू गर्नुपर्ने छ। भोलि हामी शिक्षाका धेरै कामहरू चाहिँ योजनाहरू अगाडि बढाएर गर्नुपर्ने अवस्थाहरू छ। ती सबै कुराहरूमा हामीले एक किसिमले सबै पार्टीका साथीहरू, मैले अझ पार्टीभन्दा पनि मैले के हिसाबले सोचेको छ भने आफ्नै चाहिँ एउटा चाहिँ परिवार जस्तै हिसाबले सोचिरहेको छ। मैले यो पार्टी त्यो पार्टी भनेर चाहिँ बोलाउनुभन्दा पनि अब चाहिँ एउटै गाउँको दाजुभाइको हिसाबले, इष्टमित्रको भन्दा पनि दाजुभाइ एउटै परिवार जस्तै हिसाबले बोलाइरहेको छ।
आउनु पनि भएको छ पार्टीका संयन्त्रका साथीहरू र सहयोग पनि गर्नुभएको छ। अब सहयोग गर्नु आउनु मात्र ठुलो कुरो होइन, भोलि यहाँहरूको सल्लाह सुझावलाई मैले मनन पनि गर्नुपर्नेछ, कार्यान्वयनको पक्षहरूमा पनि लानुपर्ने अवस्थाहरू छ। त्यसरी कार्यान्वयन पक्षमा लान सकेन भने भोलि नराम्रो रूपहरू पनि लिन सकिन्छ। या त्यो अवस्थाहरू सिर्जना नगर्नका लागि भोलिका दिनहरूमा पनि अब योजनाहरू सञ्चालन गर्नका लागि भोलिका दिनहरूमा पनि हामीले यो सबै साथीहरूको सहकार्य, साथ र समर्थन उत्तिकै हुनेछ भन्ने आशा लिँदै अब तेमाल समृद्ध वडा निर्माण गर्नका लागि मैले गर्नुपर्ने कुरामा कुनै पनि कन्जुसाइ नगरिकन, कसुर बाँकी नराखिकन यहाँहरूको साथ र समर्थनमा यहाँ ठुलो पर्सेलका समाजसेवी बुद्धिजीवीदेखि लिएर सम्पूर्ण जनताहरूको साथ र समर्थनमा चाहिँ अगाडि बढ्ने आशा राख्दै र भोलिका दिनहरूमा त्यो किसिमले अगाडि बढ्ने एक किसिमको प्रतिबद्धता पनि जाहेर गर्दै त्यो किसिमको जिम्मेवारी मलाई दिएको छ, त्यो जिम्मेवारीबाट म पछि नहट्ने बाचा राख्दै आजको यो हाम्रो छलफल अथवा बहस भनौँ या यो एक किसिमको फलफल कार्यक्रममा यहाँले समय दिनुभयो, मलाई बोल्न मेरो मनमा लागेको कुराहरू उजागर गर्न बोल्नलाई समय दिनुभयो, त्यसको लागि सारा खबर.कमलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
सत्य तथ्य निष्पक्ष खबर, पल पलमा सारा खबर। हामीले प्रत्येक समयमा स्थानीय तहका हरेक गतिविधिहरूलाई निहाल्दै आइरहेका छौँ र हामीले आगामी दिनमा पनि स्थानीय तहको हरेक गतिविधिहरूलाई यहाँहरूलाई जानकारी दिने नै छौँ। र आज हामीले तेमाल गाउँपालिकाको वडा नम्बर 6 ठुलो पर्सेलमा रहेको गाउँको अवस्था र पक्ष र विपक्षको सवालमा पनि हामीले कुराकानी गरिसकेका छौँ। र अब यहाँहरूले जुन यो बहस सुनिसकेपछि यहाँहरूले स्पष्ट थाहा पाउनुभयो कि तेमाल गाउँपालिका वडा नम्बर 6 लाई समृद्ध बनाउनको निम्ति वडा अध्यक्ष लगायत तेमाल गाउँपालिका प्रमुख र विपक्षी दलहरूले पनि कसरी साथ दिइरहेको छ भन्ने कुरा यहाँहरूले प्रश्न नै देखिसक्नु भएको छ। यो मैले यस विषयमा मैले धेरै बोलिरहनु पर्दैन। र आजको यस बहसलाई साथ दिनुहुने हाम्रा आजका वडा अध्यक्षज्यू विकुलाल मोक्तान र हाम्रा तेमाल गाउँपालिका प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ सलाम सिंह तामाङ र तेमाल गाउँपालिकाकै नेकपा एमालेका पूर्व क्षेत्रीय सदस्य तथा हाल नेकपाका नेता सूर्यबहादुर लामा, नेकपा माओवादीका पूर्व वडा सदस्य तथा अहिले हाल नेकपाका सक्रियशील नेता नै भनौँ उहाँलाई पनि शैलेन्द्र कुमार लामा र नेपाली काङ्ग्रेसका कार्यवाहक वडा सभापति खेलबहादुर तामाङ लगायत म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त नमस्ते, धन्यवाद।